हेलो साथीहरू, नमस्कार सबैजनालाई। आज फेरि म तपाईहरुको लागि चाहिँ ब्याचलर अफ सिभिल इन्जिनियरिङको टियु युनिभर्सिटीको चाहिँ हामीले चाहिँ 2074 चैत्रमा चाहिँ सोधिएको चाहिँ इन्जिनियरिङ ड्रोइङको चाहिँ पास्ट क्वेसन गर्न गइराखेको छौँ। र आज हामीले चाहिँ क्वेसन नम्बर 5 अर्थात् हामीले चाहिँ कम्प्लिट अर्थोग्राफिक ड्रोइङ चाहिँ फर इन्टरसेक्सन अफ हेक्सागोनल प्रिज्मको चाहिँ हामी ड्र गर्न सिक्छौँ, जहाँ हामीले चाहिँ फिगर चाहिँ दिएको छ र त्यो फिगरलाई हामी के गर्छौँ भनेदेखि कम्प्लिट चाहिँ हामी के गर्छौँ भनेदेखि अर्थोग्राफिक ड्रोइङ हामीले चाहिँ कसरी गर्न सक्छौँ त्यो सम्पूर्ण कुराहरू आजको यस भिडियोमा हामीले हेर्नेछौँ। र यो क्वेसन तपाईले यदि क्वेसन ब्याङ्कमा हेर्नुहुन्छ भनेदेखि यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट भन्नुपर्छ, हामीलाई एकदम इम्पोर्टेन्ट भन्नुपर्छ, किनभने यो क्वेसन चाहिँ धेरैपल्ट चाहिँ सोधिसकेको यो प्रश्न रहेको छ। त्यही भएर मैले चाहिँ तपाईँलाई चाहिँ यो क्वेसन चाहिँ गराउन गइराखेको छु। र धेरैजना साथीहरूले चाहिँ कमेन्ट र मेसेज गर्नुभएको थियो कि अर्थोग्राफिक ड्रोइङको चाहिँ एउटा कम्प्लिट भिडियो लिएर आउनु होला ताकि चाहिँ कन्सेप्ट अझै चाहिँ क्लियर होस्। सो उहाँहरूको लागि चाहिँ पनि यो भिडियो चाहिँ आजको रहनेछ है त, रहनेछ। सो यो भिडियोमा तपाईँले चाहिँ धेरै कुराहरू सिक्न सक्नुहुन्छ र एउटा चाहिँ यो अर्थोग्राफिक ड्रोइङ गरिसकेपछि तपाईँले जस्तोसुकै चाहिँ ड्रोइङ चाहिँ गर्न सक्नुहुन्छ। र तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हामीले चाहिँ 6 नम्बरमा चाहिँ सोधिराखेको छ। र तपाईँले चाहिँ यदि पोखरा युनिभर्सिटीको हुनुहुन्छ भनेदेखि पोखरा युनिभर्सिटीमा यो लगभग धेरै मार्कमा नै आउने प्रश्न रहेको छ है त। सो आज हामीले चाहिँ टियु युनिभर्सिटीको पास्ट क्वेसन हेर्न गइराखेको छौँ। सो यो क्वेसनतिर हामीले जाउँ। सो यो क्वेसन सोल्भ गर्दाखेरि हामीले चाहिँ धेरै कुरा होइन, थोरै कुराहरूमा चाहिँ यहाँ के गर्नुपर्छ, ध्यान दिनुपर्ने हुन्छ। सुरुको फर्स्ट नम्बरमा हामीले चाहिँ यो क्वेसनलाई हामीले कपी गर्नुपर्ने हुन्छ है त। यो क्वेसन जुन हामीले दिएको छ त्यो कपीले चाहिँ त्यो क्वेसनलाई हामीले चाहिँ सेम टु सेम के गर्नुपर्ने हुन्छ, कपी गर्नुपर्ने हुन्छ। र यो कपी गर्दाखेरि हामीले चाहिँ के कुरामा ध्यान दिनुपर्ने हुन्छ भनेदेखि सेन्टर है त, तिनटैको सेन्टर मिलाउने गरी हामीले चाहिँ यो क्वेसनलाई कपी गर्ने पर्ने हुन्छ। अब यो सेन्टर भनेको के यहाँ म तपाईँलाई थोरै बताउँछु कि त्यसभन्दा अगाडि हामीले चाहिँ यहाँ के बुझौँ भनेदेखि फिगर हामीले बुझ्नतिर जाउँ। हामीले यहाँ हेर्दाखेरि यो तलको हाम्रो जुन पोर्सन दिएको छ यो भनेको हाम्रो टप भ्यू दिएको छ, माथिको हेर्दा चाहिँ हाम्रो फ्रन्ट भ्यू दिएको छ र यतातिरको हेर्दा हाम्रो साइड भ्यू चाहिँ दिएको छ है त। साइड भ्यू हामीले चाहिँ यतातिरको फिगरमा दिएको छ। सो यो फिगरको हामीले फ्रन्ट हेर्छौँ भनेदेखि यस्तो टाइपको हामीले सेप देखिराखेको छौँ र टप भ्यूमा हामी हेर्छौँ भनेदेखि हामी यस्तो टाइपको चाहिँ सेप देखिराखेको छ। र यो जुन हाम्रो यो दिएको छ यो भनेको हाम्रो हेक्सागोनल रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा साइड रहेको छ। अर्थात् यो हाम्रो हेक्सागोनल सेप चाहिँ टपबाट देखिरहेको छ। र यतातिरको यो जुन पोर्सन देखिरहेको छ त्यो चाहिँ के छ भनेदेखि यता यो जुन यो साइडमा हाम्रो जुन यो हेक्सागोनल रहेको छ यो हेक्सागोनल हाम्रो के भन्छ भनेदेखि यताबाट चाहिँ के छ भित्र चाहिँ यसरी चाहिँ हाम्रो छिरिएको छ। अर्थात् माथिबाट हाम्रो के छ भनेदेखि एउटा हेक्सागोनल रहेको छ र त्यो हेक्सागोनलमा चाहिँ के छ भनेदेखि अर्को हेक्सागोनल चाहिँ साइडबाट चाहिँ के गरेको छ यसरी चाहिँ यताबाट चाहिँ छिरिएको छ। सो यो हेक्सागोनल प्रिज्मको अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि कम्प्लिट चाहिँ के गर्नुपर्ने हुन्छ, अर्थोग्राफिक ड्रोइङ फर इन्टरसेक्सन हामीले चाहिँ के गर्नुपर्ने हुन्छ, ड्र गर्नुपर्ने हुन्छ। सो अब यसको कपी गर्दाखेरि हामीले के भनेको थियो भनेदेखि यो सेन्टर जुन दिएको छ सेन्टर, त्यो तिनटैको सेन्टर हामीले मिलाएर के गर्नुपर्ने हुन्छ, कपी गर्नुपर्ने हुन्छ। सो जस्तै यो हेक्सागोनल हामीले हेर्छौँ भनेदेखि यो हेक्सागोनलको सेन्टर हाम्रो मानौ यहाँ रहेको छ, यहाँ रहेको छ र यसको सेन्टर भनेको हाम्रो यहाँ रहेको छ, यसको सेन्टर हाम्रो यहाँ रहेको छ। र यो फ्रन्ट भ्यूमा हामी सेन्टर हेर्छौँ भनेदेखि यो बेसबाट हाम्रो कति छ भनेदेखि 40 चाहिँ जब हामी माथि जान्छौँ भनेदेखि यहाँबाट जब हामीले एउटा लाइन यसरी ड्र गर्छौँ भनेदेखि यताबाट गएको लाइन हैन, यताबाट यसरी गएको लाइन यो सेन्टर टच हुने गरी लाइन र यताबाट फेरि हाम्रो जुन जान्छ यो हेक्सागोनलको सेन्टर भएर जुन हाम्रो यो लाइन जान्छ यसरी सेन्टर भएर यो लाइन जुन जान्छ त्यो लाइन र यो लाइन दुइटै टच हुन्छ कहाँ, मिट हुन्छ कहाँ, यो पोइन्ट मिट हुन्छ। सो यो भनेको हाम्रो यो फ्रन्ट भ्यूको जुन छ त्यो भनेको हाम्रो सेन्टर हुने भयो। सो यो सेन्टर, त्यसपछि यो सेन्टर, यसको सेन्टर र त्यसपछि यो टप भ्यूको जुन सेन्टर छ त्यो तिनटै सेन्टर मिल्ने तरिकाले हामीले के गर्नुपर्ने हुन्छ, यो क्वेसनलाई हामीले कपी गर्नुपर्ने हुन्छ। सो अब यो क्वेसन कपी गर्नतिर जाउँ है त। अब धेरै कुरा नगरौँ, भिडियो लामो हुन्छ। सो यो कपी गर्नतिर जाउँ, त्यसमै म तपाईँले चाहिँ फर्दर कुराहरू तपाईँले के गर्छु सिकाउँछु। सो सुरुमा हामी के गरौँ भनेदेखि जुन हाम्रो यो टप भ्यू दिएको छ त्यो टप भ्यू हामीले चाहिँ कपी गर्नतिर जाउँ। त्यो टप भ्यू हामी के गरौँ, कपी गर्नतिर जाउँ। सो यो टप भ्यू जुन हामी हेर्छौँ त्यो टप भ्यूको जुन हाम्रो यहाँ दिएको छ हेक्सागोनल, त्यो हेक्सागोनल सुरुमा हामी चाहिँ ड्र गर्नतिर जाउँ यो हेक्सागोनल। सो यो हेक्सागोनल अब हामी ड्र गर्नतिर जाउँ सुरुमा टप भ्यूको है त। सो यो हेक्सागोनलको हेर्न सक्नुहुन्छ यो जुन साइड हामीले दिएको छ यो साइड भनेर हामी कति छ 35 को चाहिँ हामीले यो साइड दिएको छ। सो 35 को चाहिँ हामीले के गर्नुपर्छ, साइडको चाहिँ हेक्सागोनल चाहिँ हामीले ड्र गर्नुपर्ने हुन्छ। सो यो हाम्रो 35 रहेको छ।
यो पनि साइड हाम्रो 35 हुने भयो, यो पनि साइड हाम्रो 35, यो पनि 35, यो पनि 35, यो पनि 35, अर्थात् हाम्रो छवटै साइड हाम्रो के छ भनेदेखि 35 को हाम्रो रहेको छ हैन। सो अब यो चाहिँ हामी चाहिँ 35 को हामीले हेक्सागोनल चाहिँ सुरुमा चाहिँ यो ड्र गर्नुपर्ने हुन्छ। सो यो हेक्सागोनल कसरी हामी ड्र गर्ने त्यो अघिल्लो भिडियोमा मैले छुट्टै चाहिँ एउटा भिडियोमा चाहिँ तपाईँले हेक्सागोनल कसरी ड्र गर्न सक्नुहुन्छ, पेन्टागन कसरी तपाईँले ड्र गर्न सक्नुहुन्छ डिफ्रेन्ट डिफ्रेन्ट सेपको, त्यसको लागि मैले छुट्टा छुट्टै भिडियो बनाएर पनि यस च्यानलमा चाहिँ अपलोड गरिदिएको छु। सो तपाईँले चाहिँ च्यानलमा भिजिट गरेर चाहिँ के गर्न सक्नुहुन्छ, भिडियो चाहिँ रिफर लिन सक्नुहुन्छ है त, हेर्न सक्नुहुन्छ। यदि तपाईँले चाहिँ हेक्सागोनल यस्तो सेपको बनाउन आइराखेको छैन, इफ तपाईँले सेपको साइड चाहिँ यदि गिभेन छ, त्यसको लेन्थ गिभेन छ भनेदेखि कसरी बनाउन थाहा छ भनेदेखि तपाईँले प्लेलिस्ट ओपन गरेर त्यहाँबाट तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। सो अब सुरुमा हामी के गरौँ भनेदेखि यो हेक्सागोनल चाहिँ म तपाईँलाई चाहिँ ड्र गर्न जान्छौँ है त। ल साथीहरू, हामीले चाहिँ स्क्रिनमा आइसकेको छौँ। अब हामीले सुरुमा के गरौँ भनेदेखि जुन हाम्रो हेक्सागोनल यहाँ दिएको छ त्यो हेक्सागोनल हामी ड्र गर्नतिर जाउँ है त। क्वेसन हेर्दै हामीले कपी गर्दै जानुपर्ने हुन्छ। सो सुरुमा हामी के गरौँ भनेदेखि 2H pencil चाहिँ युज गरौँ है त। सुरुमा हामी के गरौँ, 2H pencil use गरेर हामी के गरौँ भनेदेखि पहिला हेक्सागोनल हामीले ड्र गर्नतिर जाउँ। सो हेक्सागोनल हामीले कतिको ड्र गर्ने भनेदेखि यो जुन हाम्रो साइड दिएको छ 35, त्यो 35 साइडको हामीले के गर्छ हेक्सागोनल चाहिँ हामी सुरुमा ड्र गर्नुपर्ने हुन्छ। सो म जहाँबाट पनि यो ड्र गर्न सक्छु। सो म के गर्छु भने यो साइडबाट गर्छु, यो भर्टिकल साइड रहेको छ। सो पहिला म के गर्छु भनेदेखि कुनै ठाउँमा के गर्छु 35 को चाहिँ म के गर्छु भनेदेखि 35 को चाहिँ म के गर्छु भनेदेखि एउटा चाहिँ भर्टिकल लाइन चाहिँ यसरी म के गर्छु तान्छु। यो मानव हाम्रो 35 को के भयो एउटा साइड चाहिँ हुने भयो। अब त्यसपछि हामी के गर्छौँ भनेदेखि हैन कम्पास लिएर, त्यसपछि हामी के गर्छौँ कम्पास लिएर यहाँ राख्छौँ, यो पोइन्टमा राखिसकेपछि हाम्रो जुन 35 को जुन हाम्रो साइड रहेको छ त्यति बराबर हामी के गर्छौँ भनेदेखि लेन्थ चाहिँ लिन्छौँ। यति बराबर हाम्रो के भयो लेन्थ लिन्छौँ। र यो लेन्थले हामी के गर्छौँ भनेदेखि दुइटै साइडबाट यदि हामी काट्छौँ भनेदेखि त्यो हेक्सागोनलको हाम्रो जुन रहेको छ यहाँ दिएको त्यो हेक्सागोनलको हामी के गर्न सक्छौँ भनेदेखि सेन्टर चाहिँ फाइन्ड आउट गर्न सक्छौँ है त। सो यसको सेन्टर हामी अब फाइन्ड आउट गर्नतिर जाउँ। सो यहाँबाट मैले काटिदिएँ। त्यसपछि हामी के गरौँ भनेदेखि फेरि यहाँबाट पनि के गरौँ भनेदेखि यसरी आर्क काट्यो भनेदेखि हामी के गरेछौँ भनेदेखि सर्कलको कि सर्कल बनाउनु पर्छ हामीले, ताकि हामीले चाहिँ यो यहाँबाट सजिलैसँग हेक्सागोनल ड्र गर्न सक्छौँ। या कि हामी के पनि भन्न सक्छौँ भनेदेखि सर्कलको सेन्टर पनि भन्दा भयो, या कि हेक्सागोनलको हामीले सेन्टर चाहिँ यसरी चाहिँ सजिलैसँग चाहिँ के गर्न सक्छौँ फाइन्ड आउट गर्न सक्छौँ। अब हामीले चाहिँ अघिकै जुन यो 35 को जुन हाम्रो यो रहेको थियो त्यति बराबर नै हामी के गर्छौँ भनेदेखि एउटा सर्कल चाहिँ यसरी चाहिँ हामी के गर्छौँ ड्र चाहिँ गरिदिन्छौँ है त। यतिको बराबर के गर्छौँ एउटा सर्कल हामीले ड्र गरिदिन्छौँ, जहाँ एउटा साइड हाम्रो हेक्सागोनलको आइसकेको छ। अब बाँकीको जुन हाम्रो 35 को जुन हाम्रो रहेको छ त्यतिको हामी के गर्छौँ भनेदेखि यसरी चाहिँ आर्कहरू चाहिँ काट्दै काट्दै जान्छौँ है त। एउटा साइड भयो, फेरि अर्को साइड आउने भयो, फेरि चाहिँ यसरी चाहिँ के गर्छौँ भनेदेखि काट्दै काट्दै जान्छौँ भनेदेखि अर्को साइड आउने भयो, फेरि यहाँबाट काट्ने भनेदेखि अर्को साइड आउने भयो। सो यसरी हामी के गर्छौँ भनेदेखि क्रमशः यो साइडहरू चाहिँ काट्दै काट्दै चाहिँ जान्छौँ। सो अब हामी काट्नतिर गयौँ। ल साथीहरू हेर्न सक्नुहुन्छ हामीले सबै ठाउँबाट चाहिँ यो पोइन्टहरू काटिसकेछौँ। यो पोइन्ट काटिसक्दा हेर्न सक्नुहुन्छ एउटा पोइन्ट हाम्रो यहाँ आएको छ हेक्सागोनलको, अनि एउटा यहाँ आयो, त्यसपछि अर्को भनेको हाम्रो चाहिँ यहाँ आएको छ हैन। सो यो पोइन्टहरूलाई चाहिँ सुरुमा चाहिँ म के गर्छु भनेदेखि यहाँ पोइन्टिङ गर्छु। जस्तै एउटा पोइन्ट हाम्रो यहाँ आयो हैन, लाइन तान्दाखेरि एउटा पोइन्ट हाम्रो यहाँ आएको छ हैन, अर्को पोइन्ट हाम्रो यहाँ आएको छ, त्यसपछि यहाँ आएको छ, त्यसपछि यहाँ आएको छ, त्यसपछि यहाँ आएको छ। जस्ट मैले तपाईँहरूलाई बुझाउनको लागि मैले के गरेँ भनेदेखि यहाँ हाम्रो चाहिँ यहाँ के छ भनेदेखि यो सफ्टवेयरमा के छ भनेदेखि यो चाहिँ पातलो चाहिँ गर्न मिल्ने छैन, यो कलर धेरै नै डार्क भयो, किनभने यो भनेको सबै 2H ले तपाईँहरूले गर्नु होला। अब के गर्नुहोस् भने सिम्पली यो पोइन्टहरूलाई के गर्नुहोस्, स्केलले चाहिँ जोड्दै जानुहोस् है त। स्केलले कसरी जोड्ने, दुईवटा पोइन्ट छुने तरिकाले, दुईवटा पोइन्ट यसरी छुने तरिकाले हामी के गरौँ भनेदेखि पोइन्टहरूलाई चाहिँ यसरी चाहिँ जोड्दै जोड्दै जाउँ भनेदेखि हाम्रो के हुन्छ हेक्सागोनलको साइडहरू चाहिँ यसरी चाहिँ आउन सक्छ है त, आउन सक्छ यसरी। यसरी हामी के गरौँ भनेदेखि बाँकीको जुन हाम्रो यो रहेको छ यसरी हामीले के गरौँ लाइन चाहिँ यदि हामीले यसरी तान्यौँ भनेदेखि हेक्सागोनलको अर्को साइड हाम्रो चाहिँ यसरी चाहिँ आउन जान्छ। सो अब सबै साइडहरूलाई हामी यसरी क्रमशः जोड्दाखेरि जोड्दाखेरि हाम्रो के हुन्छ भनेदेखि हेक्सागोनल हाम्रो कम्प्लिट चाहिँ ड्र हुन जान्छ। सो अब म के गर्छु भनेदेखि यो ड्र गर्नतिर जान्छु है त। र यो बाँकीको जुन मेरो रहेको छ एकदम नै यो गेजाङ गुजुङ देखिन्छ फिगरमा। सो मैले यसलाई के गर्छु भनेदेखि मेटेर चाहिँ के गर्छु हेक्सागोनल चाहिँ कसरी बनाउने त्यो सिकाइसकेको छु म तपाईँहरूलाई। सो हेक्सागोनल सिम्पली म यहाँ ड्र गर्न जान्छु। सो तपाईँहरू चाहिँ ड्रइङ गर्दाखेरि चाहिँ रेफरेन्स लाइन जस्तै मैले सर्कल बनाएँ, तपाईँहरूले चाहिँ 2H पेन्सिलले युज गरेर यो जुन साइडहरू बनाउनुहुन्छ त्योहरू मेट्ने प्रयास नगर्नु होला, किनभने कसरी तपाईँले ड्र गर्नुभयो त्यो कुराहरू चाहिँ त्यहाँ देखिन्छ हैन। सो इक्जामरलाई चाहिँ के हुन्छ भनेदेखि त्यो कपी चेक गर्दाखेरि के हुन्छ सजिलो हुन्छ, यसरी यसरी गरेको छ हैन, यहाँ यहाँबाट यो काटिएको छ थाहा हुन्छ, त्यो भएर चाहिँ तपाईँहरू चाहिँ नमेट्नु होला है त।
तपाईहरु चाहिँ नमेट्नु होला। मैले चाहिँ यसरी चाहिँ मेटिदिएँ है त, ताकि यो फिगर चाहिँ अलि राम्रो देखोस्। ल साथीहरु, हामीले चाहिँ हेक्सागोनल चाहिँ कम्प्लिट ड्र गरिसकेछौँ। अब हामी के गर्छौँ भनेदेखि यहाँ जुन हाम्रो यो बेस रहेको छ 100 को, त्यो 100 हामीले सुरुमा अब लिनतिर जान्छौँ, किनभने यो अलरेडी हामीले चाहिँ डाइमेन्सन दिएको छ। सो यो डाइमेन्सन 100 हुँदाखेरि भनेपछि हाम्रो यो सेन्टर रहेको छ, यो सेन्टरबाट हाम्रो के छ भनेदेखि यताबाट हामीले के गर्छौँ भने यता 50 लिन्छौँ र यता पनि हामी के गर्छौँ भनेदेखि 50 लिन्छौँ भनेदेखि यो यतिको हाम्रो चाहिँ यो रेफरेन्स आइदिन्छ। सो अब त्यो हामी लिनतिर जाउँ है त। त्यसको लागि हामी के गर्छौँ भनेदेखि यहाँबाट एउटा लाइन हामीले तान्छौँ हैन, 50 यता जाने तरिकाले, 50 यता तरिका जाने तरिकाले है त। सपोज हाम्रो 50 चाहिँ यताको 50 यता आयो, म अलि सानो दिन्छु, यो स्क्रिन सानो छ, मानव हाम्रो यताको म रफली ड्र गरिरहेको छु, यताको 50 यता आएको छ र यताको 50 मानव हाम्रो चाहिँ यता आएको छ है त। यति हाम्रो चाहिँ मानव 100 को हुने भयो। त्यतिकै हामी के गर्छौँ भनेदेखि माथि पनि हामीले तान्छौँ ताकि हाम्रो चाहिँ यो रिफरेन्स लाइन लिनलाई सजिलो होस्, यतातिरको रिफरेन्स लाइन। सो यो 100 को हामीले यहाँदेखि यहाँसम्मको डिस्टेन्स मैले 100 लिएछु है त। म तपाईँलाई यो ड्र गर्न सिकाइरहेको छु। यहाँदेखि यो भनेको हाम्रो 100 को रहेको छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले 100 लिएको छौँ। अब हामीले के गर्छौँ भनेदेखि यो पोइन्टबाट हामीले के गर्छौँ भनेदेखि यतातिर रिफरेन्स लाइन लिन सक्छौँ है त। र यताको जुन हाम्रो माथिको यो सेन्टर गएको छ, यो सेन्टरलाई पनि हामी यतातिर लगाउँ। यो जुन हाम्रो सेन्टर लाइन रहेको छ यहाँबाट, यो सेन्टर लाइनलाई पनि के गरौँ भनेदेखि यसरी हामीले चाहिँ प्रोजेक्ट गरेर माथितिर लान सक्छौँ यो सेन्टर लाइनलाई। सो यो हाम्रो सेन्टर लाइन चाहिँ हुने भयो है त। र बाँकीको यो हेक्सागोनलको हाम्रो जति पनि यो लाइन रहेछ सबै लाइनलाई म के गर्छु भनेदेखि यसरी प्रोजेक्ट गरेर म के गर्छु माथितिर लान्छु यसरी है त। यो लाइन हाम्रो माथितिर गयो। त्यसै गरी चाहिँ हाम्रो यो लाइनलाई पनि हामी के गरौँ भनेदेखि माथितिर यसरी ल्याउँ प्रोजेक्ट गरेर हैन। र बाँकीको अब हाम्रो जुन यताको लाइनहरू रहेको छ हैन, 100 100 को यताबाट हामी गऱ्यौँ भनेदेखि यो 100 को पनि हाम्रो के हुन्छ भनेदेखि प्रोजेक्सन गरेर यो लाइनलाई पनि म के गर्छु भने माथितिर लान्छु है त, ताकि हाम्रोलाई सजिलो हुन्छ। र यतातिरको पनि हाम्रो के छ भनेदेखि 100 को जुन यहाँ आएको छ यतासम्म हाम्रो फिगर आउँछ 100 को, यसलाई पनि म के गरेँ भनेदेखि यसरी चाहिँ प्रोजेक्ट गरेर के गर्छु माथितिर लाइनलाई यसरी चाहिँ हामी लान्छौँ है त। यो भनेको हाम्रो 100 को चाहिँ माथितिर हामीले लगेको छौँ। यो साइड भनेको 35 हाम्रो रहेको छ, हामीले थाहा भइसकेको छ। अब हामीले यो कतिको माथि यता जाने त्यो हामीले चाहिँ अहिले थाहा भएको छैन, छ र थाहा भएको छैन। तर हामीले के कुरा थाहा छ भनेदेखि यहाँको सेन्टर चाहिँ हामीले थाहा छ। पहिला हामीले सेन्टर मिलाउँछौँ यता सबैको। सो यहाँबाट पहिला हाम्रो जुन सेन्टर रहेको छ यो सेन्टरलाई हामी के गर्छौँ भनेदेखि यतातिर चाहिँ लान्छौँ। यो सेन्टरलाई हामी के गर्छौँ यतातिर चाहिँ लान्छौँ पहिला तिनटैको सेन्टर मिल्ने तरिकाले। सो यो सेन्टर यताको हाम्रो यतातिर आइसकेको छ र यताको सेन्टर हाम्रो चाहिँ यतातिर चाहिँ आइसकेको छ। सो अब बाँकीको जुन यो अलिकति त्यो भएको छ यसलाई म डिलिट गर्छु। सो हाम्रो यो आइसकेको छ। अब बाँकीको हाम्रो जुन रहेको छ हैन यताको हेक्सागोनल, यो हेक्सागोनलको सेन्टर र यताको चाहिँ सेन्टर हामी के गर्छौँ पत्ता लगाएर जान्छौँ। त्यसको लागि हेर्न सक्नुहुन्छ यो जुन हाम्रो हेक्सागोनलको यहाँ यो माथिको जुन चुचो जस्तो यो आएको छ यहाँभन्दा माथिको हाम्रो फिगर रहेको छैन। सो यहाँभन्दा माथिको हामीले चाहिँ निकाल्न सक्छौँ। त्यसको लागि म के गर्छु भनेदेखि म्याक्सिमम हाम्रो फिगरको साइज चाहिँ यहाँसम्म आउँछ, यहाँसम्म आउँछ। सो हामी के गर्न सक्छौँ भने यहाँ पनि के गर्न सक्छौँ म भनेदेखि एउटा चाहिँ रिफरेन्स लाइन यसरी चाहिँ तान्न सक्छौँ। अहिले 2H ले हामी गरिरहेछौँ सबै कुरा। सो यसलाई पनि म के गर्छु भनेदेखि यसरी चाहिँ यहाँ पेन्सिल ल्याउँ 2H को, र यहाँबाट पनि के गरौँ भनेदेखि एउटा रिफरेन्स लाइन हामी यसरी चाहिँ के गरौँ तानौँ है त। यहाँबाट पनि हामीले तानिसकेछौँ है त। अब यतिकोमा हाम्रो के आउँछ भनेदेखि म्याक्सिमम यतिकोमा हाम्रो चाहिँ के आउँछ टप भ्यू चाहिँ आउन जान्छ। सो अब एउटा म के गर्छु भने यहाँ चाहिँ रिफरेन्स लाइनको रूपमा चाहिँ म के गर्छु यहाँ लिन्छौँ है त। सो रिफरेन्स लाइन यहाँ हामी लिनतिर जाउँ एउटा, ताकि हामी त्यहाँ हामीले 45 डिग्री एङ्गल बनाउनु पर्ने हुन्छ। यहाँ मैले एउटा यो होरिजेन्टल लाइन लिएँ। त्यसपछि म के गर्छु भनेदेखि एउटा भर्टिकल लाइन चाहिँ हामीले लिनुपर्ने हुन्छ। सो त्यो भर्टिकल लाइन हामी कहाँ लिने भनेदेखि यसकै यहीँबाट फिगर यहाँ ड्र गर्दा पनि भयो या कि अर्को रिफरेन्स लाइन लिएर गर्दा पनि भयो। सो म के गर्छु यहीँमा म ड्र गरिदिन्छु। सो अब के गरौँ भनेदेखि यहाँबाट हाम्रो 45 डिग्री एङ्गलमा चाहिँ के गरौँ भनेदेखि एउटा लाइन चाहिँ हामीले ठ्याक्कै चाहिँ हामीले टप भ्यूको साइडबाट हामीले तान्छौँ। सो अब त्यही हामी के गरौँ भनेदेखि सुरुमा तान्नतिर जाउँ है त। सुरुमा हामी के गरौँ 45 डिग्रीको हामीले लिइसकेछौँ यहाँ। यो भनेको एङ्गल हाम्रो दुइटै साइड कति हुन्छ 45 डिग्री हुन्छ है त। दुइटै साइडको हाम्रो के हुन्छ 45 डिग्री हुन्छ। सो यहाँबाट हामी के गरौँ भनेदेखि एउटा लाइन चाहिँ हामी के गरौँ भनेदेखि 45 डिग्रीको हामी तानौँ पहिला है त। यहाँबाट हामी के गरौँ एउटा लाइन चाहिँ यसरी चाहिँ 45 डिग्री इन्क्लाइनेसनमा हामी यसरी तानिदियौँ। यो भनेको हाम्रो के भयो ठ्याक्कै हामी टपको साइडबाट चाहिँ 45 डिग्रीमा हामीले तान्छौँ। यो भनेको 45 डिग्रीमा हाम्रो हुने भयो।
अब यति भइसकेपछि अब हामीले के गर्नुपर्छ भनेदेखि सबै लाइनलाई हामी यताको लाइनलाई प्रोजेक्ट गरेर माथि पनि लान सक्छौँ, या कि हामी के गर्न सक्छौँ भनेदेखि पहिला हाम्रो जुन फ्रन्ट भ्यू दिएको छ त्यो फ्रन्ट भ्यूलाई हामी कपी गर्नतिर जाउँ है त। सो फ्रन्ट भ्यूको अब हामी कपी गर्न सक्छौँ, किनभने फ्रन्ट भ्यूको हामीले चाहिँ यहाँ दिइसकेको छ। यहाँबाट हामीले यदि प्रोजेक्सन गरेर यो लाइनलाई यदि हामीले प्रोजेक्सन गरेर यसरी माथि लायो भनेदेखि त्यो माथिको जुन हाम्रो बेस जस्तो यहाँ दिएको छ त्यो हामीले चाहिँ पत्ता लगाउन सक्छौँ। कसरी भनेदेखि यो अर्को कलरलाई म देखाइदिन्छु तपाईँहरूलाई, यहाँ हेर्नु होला है त। जस्तै यो कलरले हामी लियो भनेदेखि यहाँ हेर्नुहोस् त, यो जुन हाम्रो यहाँबाट हामीले प्रोजेक्सन गरेर यसरी ल्यायो भनेदेखि यो भनेको यो पोइन्टमा आउँछ, यो भनेको यो पोइन्टमा आउँछ, यो भनेको यो पोइन्टमा आउँछ। र यसलाई हामीले प्रोजेक्ट गरेर माथि ल्यायो भनेदेखि यहाँ आउँछ, यसलाई प्रोजेक्ट गरेर माथि ल्यायो भनेदेखि यहाँ आउँछ। जुन हामीले चाहिँ यहाँ प्रोजेक्ट गरेर अलरेडी यो लाइनहरू ल्याइसकेको छौँ। सो यतिकोमा हाम्रो के हुन्छ भनेदेखि यतिकोमा हाम्रो यो लाइन आउँछ, यो लाइन आउँछ र त्यसपछि यहाँबाट माथि भनेको यो कतिकोमा आउँछ त्यो हामीले डाइमेन्सन 80 चाहिँ हामीले दिएको छ। सो 80 पहिला हामीले तानौँ है त। 80 कहाँदेखि भनेदेखि यो बेस जुन दिएको छ यो बेसबाट हामी के गरौँ भनेदेखि 80 चाहिँ माथि जाउँ यो बेसबाट है त। यो बेसबाट हामीले चाहिँ 80 चाहिँ माथि मानौँ, हाम्रो सपोज यहाँ आइरहेको छ। सो 80 माथि हाम्रो यहाँ आइरहेको छ भने हामीले बुझेँ है त। यहाँ मैले रफली बनाइरहेको छु, मैले तपाईँले सफली बनाउनुलाई त। अब डाइमेन्सन यो प्रोपर दिएर मैले बनाएँ भनेदेखि एकदम धेरै लामो भिडियो हुन्छ, त्यही भएर मैले जस्ट देखाएँ। 80 मैले यहाँबाट माथि गएँ, माथि 80 गइसकेपछि हामीले के गर्छौँ भनेदेखि एउटा होरिजेन्टल लाइन चाहिँ तान्छौँ 2H पेन्सिलले है त। पहिला चाहिँ सबै 2H पेन्सिलले गर्नु होला, पछि चाहिँ हामी के गर्छौँ भनेदेखि यहाँ चाहिँ हामी के गर्छौँ भनेदेखि पछि हामीले चाहिँ सबै कुराहरू 2B पेन्सिलले चाहिँ ड्र गर्छौँ या कि HB पेन्सिलले हामी ड्र गर्छौँ। यतिकोमा हाम्रो टप भ्यू चाहिँ यहाँ आउँछ भन्ने कुरा हामी चाहिँ अब थाहा भयो। त्यसपछि हामीले के गर्छौँ भनेदेखि बेसबाट हेर्नुहोस् त, यो बेसबाट हामीले यदि चाहिँ बेसबाट यदि हामी चाहिँ 40 माथि गयो भनेदेखि यसको सेन्टर हाम्रो आउँछ नि त हो। अब यो बेसबाट हामी के गर्छौँ 40 चाहिँ माथि जान्छौँ। सो यो बेसबाट हामीले 40 माथि सपोज हाम्रो चाहिँ ठ्याक्कै यो आधा हुने तरिकाले चाहिँ हामीले जानुपर्छ। यो 40 भनेको यहाँ मानौँ, यो फिगरलाई मैले आधी गरेँ, यहाँ आयो है त, किनभने 80 को आधा भनेको 40, यहाँ हाम्रो सेन्टर चाहिँ आउँछ। सो यहाँबाट हामी के गरौँ भनेदेखि सेन्टर लाइन चाहिँ ड्र गर्नतिर जाउँ। यो भनेको हाम्रो चाहिँ सेन्टर लाइन चाहिँ फिगरको चाहिँ आउने भयो टप फ्रन्ट भ्यूको है त। तलको हाम्रो टप भ्यूबाट गइसकेको छ यहाँबाट र फ्रन्ट भ्यूको पनि आइसकेको छ भनेपछि यो भनेको हाम्रो फ्रन्ट भ्यूको सेन्टर चाहिँ यहाँको आउने भयो। त्यसपछि यदि हामीले चाहिँ यहाँको सेन्टर हेरौँ, यहाँको सेन्टर हाम्रो यहाँको छ, यहाँबाट यदि पनि हामी भर्टिकल लाइन तान्यौँ भनेदेखि यसको पनि हाम्रो सेन्टर चाहिँ यहाँ आउन जान्छ, यहाँ चाहिँ आउन जान्छ है त। सो अब एकछिनमा हामी यो ड्र गर्छौँ। पहिला हामीले चाहिँ के गरौँ भनेदेखि यसको जुन हाम्रो फ्रन्ट भ्यू दिएको छ त्यो फ्रन्ट भ्यू हामी के गर्छौँ भनेदेखि पहिला चाहिँ कपी गर्नतिर जान्छौँ है त। सो फ्रन्ट भ्यूको हेरौँ हाम्रो के के कुरा आइसकेको छ त्यसलाई हामी चाहिँ पहिला हेर्नतिर जाउँ। सो यतिको बेस हाम्रो आइसकेको छ। त्यसपछि यो कति माथि जाने त्यो थाहा छैन, तर हामीलाई चाहिँ के कुरा थाहा छ भनेदेखि यदि हामीले यताको साइडको हामीले हेक्सागोनल यदि हामीले चाहिँ ड्र गऱ्यो भनेदेखि यहाँबाट कतिको यो तल माथि आउँछ त्यो कुरा हामीले थाहा हुन्छ। कसरी थाहा हुन्छ भनेदेखि यहाँ हेरौँ, यो पोइन्टलाई हामीले प्रोजेक्ट गऱ्यो भनेदेखि ठ्याक्कै यहाँ आउँछ, यो पोइन्टलाई प्रोजेक्ट गऱ्यो भनेदेखि ठ्याक्कै हाम्रो यहाँ आउँछ, हो कि नै? सो यो यति हेक्सागोनल बराबरको यो चाहिँ हाम्रो साइड दिएको छ। सो पहिला यो हेक्सागोनल हामीले चाहिँ ड्र गऱ्यो भनेदेखि सजिलै तरिकाले हामी यताको पनि कम्प्लिट गर्न सक्छौँ र यताको पनि कम्प्लिट गर्न सक्छौँ। त्यसको लागि हामी के गर्छौँ भनेदेखि पहिला यो हेक्सागोनल जुन दिएको छ त्यो हेक्सागोनलको हामी सेन्टर फाइन्ड आउट गर्नतिर जाउँ र त्यसपछि हामी के गर्छौँ भनेदेखि त्यहाँ हेक्सागोनल हामी के गर्छौँ ड्र चाहिँ गर्छौँ है त। सो यो हाम्रो यताबाट चाहिँ टप भ्यूको चाहिँ हाम्रो के छ सेन्टर आइसकेको छ। सो यहाँबाट हामी के गर्छौँ भनेदेखि माथितिर लाइन चाहिँ यसरी चाहिँ तान्दाखेरि हाम्रो के हुन्छ भनेदेखि हेक्सागोनलको चाहिँ सेन्टर आउँछ। सो यहाँबाट हामी के गरौँ भनेदेखि यसको पनि हामी सेन्टर चाहिँ यसरी चाहिँ के गरौँ तानौँ है त। यसको पनि के गरौँ सेन्टर चाहिँ यसरी चाहिँ हामी तानौँ। हेर्नुहोस् त, अब हाम्रो के भनेदेखि यो हेक्सागोनलको चाहिँ सेन्टर हाम्रो चाहिँ यहाँ आइसकेको छ। यहाँ भनेको यो भनेको हाम्रो यो हेक्सागोनलको चाहिँ सेन्टर हो र यसको पनि सेन्टर फ्रन्टको हाम्रो यहाँ आइसकेको छ र टपको त अलरेडी हाम्रो अघि नै आएको थियो। सो अब हामी के गर्छौँ भने यहाँ चाहिँ हेक्सागोनल हामी ड्र गर्छौँ। यहाँ हामी के गर्छौँ हेक्सागोनल चाहिँ ड्र गर्छौँ। सो अब हेक्सागोनलको साइड अलरेडी हामीले चाहिँ यहाँ कति दिएको छ 30 को साइड चाहिँ हामीले दिएको छ, 30 को साइड दिएको छ। सो यहाँ हामीले अब के गर्नुपर्छ भनेदेखि सिम्पल हामीले स्केल राख्छौँ है त। यदि यो हेक्सागोनलको सेन्टर भनेको त अलरेडी हामीलाई थाहा भइसकेको छ, सेन्टर भनेको यो पोइन्टमा होइन र, सेन्टर भनेको त हाम्रो यो पोइन्टमा हाम्रो सेन्टर भयो। सो यहाँबाट यदि हामीले यसरी लाइन तान्यो भनेदेखि ठ्याक्कै हाम्रो के हुन्छ सेन्टरबाट आधी चाहिँ माथि आधी चाहिँ तल, अर्थात् 30 को आधी भनेपछि 15 माथि 15 तल गऱ्यो भनेदेखि यो साइड हाम्रो कति आउँछ 30 को चाहिँ आइदिन्छ। सो सेन्टर हाम्रो अलरेडी यहाँ थाहा छ। सो यहाँबाट अब हामीले चाहिँ यो बनाउनु पर्ने हुन्छ। सो कतिको बनाउने, जुन मैले यहाँ तपाईँले जसरी सिकाएको थिएँ यो साइड बराबर त्यसरी नै हामी गर्ने। कसरी यो सेन्टर हामी फाइन्ड आउट गर्थ्यौँ भनेदेखि यो साइड हाम्रो जुन 35 को दिएको छ त्यो 35 कै बराबर हामी के गर्थ्यौँ यहाँबाट आर काटेको थियौँ र यहाँबाट पनि आर काटेको थियौँ भने यो सेन्टर आएछ थियो है त। सेन्टर आउँदाखेरि हामी सर्कल बनाएको थियौँ र त्यसपछि हामीले यो हेक्सागोनल साइड बनाएको थियौँ। अहिलेलाई हामीले के छ भने अलरेडी हामीले सेन्टर छ, हाम्रो हेक्सागोनलको साइड अलरेडी थाहा छ। सो हामी के गर्न सक्छौँ भनेदेखि जुन यो हाम्रो साइड दिएको छ यो 30 को बराबर हामी के गर्छौँ कि यहाँ सेन्टरबाट एउटा सर्कल यसरी ड्र गरिदिन्छौँ र त्यसपछि सर्कल ड्र गरिसकेपछि जस्तै मैले यहाँ तपाईँलाई रफली देखाइदिन्छु, जस्तै यहाँ यो सेन्टरबाट हामी के गर्छौँ, यो 30 साइड दिएको छ नि त, सो 30 बराबर हामी के गर्छौँ भनेदेखि एउटा सर्कल चाहिँ यसरी चाहिँ हामी के गर्छौँ, ड्र गर्छौँ। यहाँ 30 को सर्कल ड्र भरिसकेपछि अब हामी के गर्छौँ भनेदेखि यसको साइड भनेको 15 15 रहेको छ हैन, किनभने 30 रहेको छ भने 15 माथि र 15 तल। सो यहाँबाट 15 माथि हामी गएपछि सपोज हाम्रो यहाँ आयो 15 र यसको तल गएपछि 15 यहाँ आयो। त्यसपछि हामीले यसरी चाहिँ ड्र गर्छौँ भनेदेखि हाम्रो के आउँछ भनेदेखि एउटा चाहिँ साइड चाहिँ आइदिन्छ, एउटा हाम्रो हेक्सागोनलको यसरी चाहिँ के आउँछ साइड 15 माथि र 15 तल गर्दाखेरि हाम्रो एउटा साइड आउँछ। र त्यसपछि हामीले के गर्छौँ भनेदेखि त्यतिकै बराबर यो जुन साइड छ 30 छ, यो साइड 30 आयो नि त हो। अब यो 30बाट के गर्ने, कम्पासबाट यसरी चाहिँ काट्दै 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 गयो भनेदेखि जसरी यहाँ गएको थियो यहाँबाट काट्दै काट्दै गर्छौँ भने साइड आएको थियो, त्यसरी पनि के हुन्छ भनेदेखि यहाँ हाम्रो हेक्सागोनल चाहिँ आइदिन्छ है त। सो त्यसरी हामी के गर्छौँ भनेदेखि यहाँ हेक्सागोनल चाहिँ के गर्न सक्छौँ, ड्र चाहिँ गर्न सक्छौँ। सो हामीले चाहिँ म चाहिँ अहिले यहाँ रफली गरिरहेको छु। सो म सिम्पली के गर्छु भनेदेखि यहाँ ड्र चाहिँ गरिदिन्छु हेक्सागोनल है त। सो यहाँ सिम्पली म के गर्छु हेक्सागोनल अब यहाँबाट चाहिँ म सिम्पली ड्र गरिदिन्छु। अलिकति यो चाहिँ तपाईँले चाहिँ नमिल्न पनि सक्छ किनभने यहाँ रफली गरिरहेको छौँ। सो यहाँ तपाईँले चाहिँ बुझ्नु होला है त। सो यहाँ हामीले चाहिँ हेक्सागोनल बनाउँदाखेरि म के गर्छु भनेदेखि रफली चाहिँ यहाँ ड्र गर्नतिर जान्छु। तपाईँहरू चाहिँ गर्नु होला है। मैले भनेको कुराहरूले चाहिँ हेर्ने चाहिँ नगर्नु होला, मात्र तपाईँले हेरेर चाहिँ ड्रोइङ कहिले पास गर्न सक्नुहुन्न। मैले फेरि भने त्यो कुरा, तपाईँले के गर्नुपर्ने हुन्छ भनेदेखि भिडियो मात्र हेरेर चाहिँ तपाईँले चाहिँ म पास भइदिन्छु भन्ने कुरा जुन तपाईँको मनमा छ भनेदेखि त्यो तपाईँले चाहिँ हटाइदिनु होला है त। भिडियो हेरेर मात्र चाहिँ पास गर्न सक्दिनँ, ड्रोइङको लागि के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ है त, गर्नुपर्ने हुन्छ। सो म सँगसँगै तपाईँले गर्नु होला ताकि तपाईँले चाहिँ के इन्क्वायरी भयो भनेदेखि तपाईँले चाहिँ पटक पटक चाहिँ भिडियो चाहिँ हेर्नु पर्दैन के, एकचोटि मात्र हेरेर तपाईँले चाहिँ गर्न सक्नुपर्छ। त्यही भएर तपाईँले चाहिँ म सँगसँगै गर्नु होला। सो यहाँ हेक्सागोनलको एउटा साइड हाम्रो यो आयो, अर्को हेक्सागोनलको साइड चाहिँ यतैतिर सेम मैले बनाइदिन्छु है त, यो मेरो रफली हो। सो एउटा साइड चाहिँ हाम्रो यो आयो है त, एउटा साइड यो आयो। त्यसपछि बाँकी भनेको हाम्रो चाहिँ हेक्सागोनलको साइड भनेको एउटा यो आयो यहाँबाट है त, एउटा हाम्रो हेक्सागोनलको साइड यो आयो, एउटा हेक्सागोनलको साइड हाम्रो यो आयो है त। यो अलिकति बाङ्गो देखियो, यसलाई चाहिँ इरेज गर्छौँ है त। सो यसलाई रफली बनाउनको लागि मैले चाहिँ सिम्पल चाहिँ तपाईँले चाहिँ ड्र गर्नतिर जाउँ। यहाँ चाहिँ यो पेन्सिल ल्याउँ, यहाँबाट चाहिँ हामीले ड्र गर्दाखेरि हेक्सागोनलको एउटा साइड चाहिँ यहाँबाट हामीले यसरी ड्र गरौँ है त, एउटा साइड हामीले यसरी ड्र गरौँ, त्यसपछि एउटा साइड हामीले यहाँबाट चाहिँ यसरी ड्र गरौँ र एउटा साइड भनेको यहाँबाट हामीले चाहिँ यसरी ड्र गरौँ है त। सो हेक्सागोनल जस्तो देखिएन तैपनि तपाईँले चाहिँ हेक्सागोनल भनेर चाहिँ बुझ्नु होला। हेर्नुहोस् कतिवटा साइड भयो, 1 2 3 4 5 6वटा साइड चाहिँ हाम्रो हेक्सागोनलको चाहिँ हुने भयो। भनेपछि यो हेक्सागोनल हाम्रो बनिसक्यो। अब बाँकीको हाम्रो यहाँबाट जुन रिफरेन्स लाइनहरू लिएको छ त्यसलाई हामी के गरौँ, तानौँ है त। यहाँबाट के गरौँ भनेदेखि हामीले चाहिँ यसरी चाहिँ के गरौँ, रिफरेन्स लाइन चाहिँ यो हेक्सागोनलको यसरी तानौँ। त्यसपछि हामीले चाहिँ अर्को जुन रहेको छ यहाँको है त, यो यहाँको जुन रहेको छ यसलाई पनि हामी तानौँ है त, यसलाई पनि तानौँ। अलिकति तलमाथि भइरहेको छ, दुइटै ग्याप चाहिँ सेम आउनु पर्ने थियो, तर यो रफली बनाउँदाखेरि हेर्न सक्नुहुन्छ यहाँको ग्याप कतिको रहेको छ, यहाँको ग्याप कति रहेको छ, यहाँ माथिसम्म पुगेको छ, यहाँ छैन है त। त्यो ख्याल गर्नु होला। तपाईँले ठ्याक्कै मैले भनेको यो जसरी हेक्सागोनल बनाएँ त्यसरी पनि बनाउनु होला। यदि तपाईँले हेक्सागोनल बनाउन अप्ठ्यारो भइरहेछ भनेदेखि हेक्सागोनल छुट्टै बनाउनको लागि मैले कसरी बनाउने भन्ने कुरा भिडियो बनाइसकेको छु, त्यो तपाईँले चाहिँ प्रिफर चाहिँ गर्न सक्नुहुन्छ है त। ल अब यति गरिसकेपछि हामीले चाहिँ के थाहा पायो भनेदेखि यति तल चाहिँ हाम्रो यो रहेको छ, यति हाइट तल हाम्रो यहाँबाट रहेको छ, यति हाइट तल यतिबाट बेसबाट यति माथि चाहिँ रहेको छ, बेसबाट चाहिँ यति माथि रहेको छ भन्ने कुरा हामीले थाहा भइसकेको छ। सो अब बाँकीको कुराहरू हाम्रो जुन रहेको छ त्यसलाई चाहिँ हामी डार्क गर्नतिर जाउँ है त। यो जुन फिगर रहेको छ त्यो फिगर त हामी डार्क गरेर बनाउने हो नि त। अब त्यसको लागि अब हामी के गरौँ, अब बल्ल हामीले चाहिँ 2B pencil चाहिँ युज गर्ने हो है त। अब फिगर हेर्दै कपी गर्दै जाने है त। यतिको हाम्रो चाहिँ यो डार्क देखिन्छ, यसलाई हामी यसरी चाहिँ डार्क गरौँ। हेर्नुहोस् त यतिको हाम्रो यो डार्क देखिन्छ नि त, यतिको हेर्नुहोस् त यो यतिको डार्क, अझै अलिकति डार्क तपाईँले गर्न सक्नुहुन्छ। म चाहिँ यसलाई चाहिँ अर्को पेन्सिलले म युज गर्छु है त। यो चाहिँ यो अलिकति डार्क चाहिँ देखि एउटै एउटा कलर भयो, यो कलर युज गरिदिन्छौँ है त, ताकि डार्क देखाउँ 2B पेन्सिलको लागि है त। ल यो देख्यो नि त, यो यतिको हाम्रो यो आउने भयो, यो तलतिरको यो, अब माथितिरको पनि हामीले थाहा छ यो यतिको आउँछ। यसलाई पनि हामी के गरौँ, माथितिरको लागि पनि यति गरौँ। भिडियो लामो हुन्छ साथीहरू, मैले डिटेलै तपाईँलाई बुझाइरहेको छु। यति आयो, त्यसपछि यति यति आएपछि यति तल आउँछ, हामीले अलरेडी थाहा भइसकेको छौँ। सो त्यति हामी के गरौँ, तलतिर जाउँ। यति भनेको हाम्रो यो तलतिर जाउँ है त, यो यति भनेको हामीले चाहिँ तलतिर आउँ है त। यति भनेको हामीले यहाँबाट यति तल, यहाँ बेसबाट चाहिँ यति चाहिँ माथि जाउँ भनेपछि यो हाम्रो आउने भयो, यो लाइन आइसक्यो, यो लाइन। त्यसपछि यताको पनि यो जुन यो लाइन रहेछ यो पनि हामी तानौँ। यसको लागि पनि हाम्रो यहाँबाट चाहिँ माथि र त्यताबाट चाहिँ तल आउनुपर्छ। सो यहाँबाट हामी चाहिँ के गरौँ तल आउँ र यहाँबाट पनि के गरौँ यसरी चाहिँ माथि जाउँ। र त्यसपछि बाँकीको हाम्रो जुन यो रहेको छ यहीँसम्म यसरी गएको छ र माथि गएको छ, अर्थात् हाम्रो यहाँबाट चाहिँ यहीँसम्म यो जान्छ र त्यसपछि माथि जान्छ है त। किनभने 100 भनेको हेर्न सक्नुहुन्छ, 100 भनेको अब यहाँसम्म हो, यहाँसम्म 100 हो। सो यसलाई हामी के गरौँ यसरी चाहिँ माथिसम्म ल्याउँ है त। सो पहिला यहाँसम्म हामीले जान्छ फिगर, त्यो कुरा हामीले क्लियर हुनुपर्छ है त। सो यहाँदेखि चाहिँ हाम्रो यहाँसम्म आउँछ र त्यसपछि यताको पनि हाम्रो कहाँदेखि कहाँसम्म, यो यहाँदेखि यहाँसम्म है त। सो म सँगसँगै गर्नु होला है त। यतिको यो आउँछ। त्यसपछि तपाईँहरूले के गर्नुपर्छ भनेदेखि यो यहाँ र यहाँ चाहिँ जोड दिनुपर्छ। सो अब चाहिँ स्केलबाट चाहिँ हामी होरिजेन्टल चाहिँ लिनतिर जाउँ। सो होरिजेन्टल भनेको यो यतिको चाहिँ आउनुपर्छ, यो यतिको चाहिँ होरिजेन्टल चाहिँ आउनुपर्छ। सो यतिको यो होरिजेन्टल यो हुने भयो है त। त्यसै गरी चाहिँ यो चाहिँ हुने भयो। त्यसै गरी माथिको पनि हामी लिनतिर जाउँ है त। माथिको यो जुन हाम्रो रहेको छ यो पनि हामी यसरी चाहिँ लिनतिर जाउँ है त, र यसरी चाहिँ लिनतिर जाउँ। यो हेर्नुहोस् त हाम्रो यतिको चाहिँ भइसकेको छ, यो जुन हाम्रो यतिको यो रहेको छ यति रहेको छ। यो बाँकीको जुन यो हाम्रो छ यो हामीले यता लिँदाखेरि पछि हाम्रो यो फिगर आइसकेपछि यहाँ कस्तो आउँछ, त्यसपछि हामीले यो लाइन, यो लाइन र यो लाइनहरू जुन रहेको छ त्यो हामी पछि चाहिँ तान्छौँ। त्यसै गरी हामीले चाहिँ अब के गरौँ भनेदेखि जुन हाम्रो यो टप भ्यू रहेको छ त्यो टप भ्यू पनि हामी के गरौँ कम्प्लिट गर्नतिर जाउँ। सो त्यसको लागि हामी के गर्छौँ भनेदेखि बाँकीको यो जुन हाम्रो यो लाइनहरू रहेको छ यहाँबाट त्यो लाइनहरूलाई हामी के गरौँ भर्टिकली डाउनवार्डतिर तान्नतिर जाउँ है त। भर्टिकली भनेको यो लाइनहरूलाई हामी यसरी तानेर यहाँको यो जुन रहेको छ योहरू कतिको आउँछ त्यो हामीले थाहा थिएन नि, यसलाई भर्टिकल डाउन तारिसकेपछि हामीले बल्ल चाहिँ यो थाहा हुन्छ है त। सो यो चाहिँ 2H pencil use गरौँ, अलिकति पातलो देखाउनुपर्छ रेफरेन्स लाइनहरू। 2H pencil हामी यसको लागि युज गर्नतिर जाउँ है त। ल यसको लागि हामीले 2H pencil यसरी चाहिँ युज गरौँ। यहाँ आयो, त्यसपछि यसलाई पनि यसरी तानौँ, यहाँ आयो। र त्यसपछि हामी के गरौँ होरिजेन्टल लाइन तानौँ है त। त्यसपछि हामीले के गरौँ होरिजेन्टल लाइन यसरी चाहिँ तानौँ, होरिजेन्टल लाइन यसरी चाहिँ हामी तान्नतिर जाउँ है त। यो होरिजेन्टल यसरी चाहिँ हामीले तान्नतिर जाउँ। त्यसै गरी यहाँबाट पनि हामी के गरौँ भनेदेखि होरिजेन्टल लाइन चाहिँ यसरी चाहिँ तानौँ है त। यसरी चाहिँ यहाँको जुन आएको छ लाइन यसलाई अलिकति यो तलतिर आउनुपर्ने हो, यतातिर कतै आउँछ, यसलाई अझै प्रोजेक्ट गर्नुपर्छ। सो यसलाई चाहिँ यो लाइनलाई पहिला डिलिट गरौँ अनि त्यसपछि यो जुन रहेको छ यसलाई अझै प्रोजेक्ट गरेर तलतिर ल्याउनु पर्ने हुन्छ। यो प्रोजेक्ट गरेर ल्याउँदाखेरि यतातिर आउँछ, त्यसपछि हामीले यहाँबाट चाहिँ यो लाइन तान्नु पर्दाखेरि यतातिर कति आउँछ है त। यतातिर यो तल चाहिँ यो लाइन कति चाहिँ यसरी चाहिँ हाम्रो आउँछ प्रोजेक्ट गर्दाखेरि। अब बाँकीको यो जुन हाम्रो रहेछ त्यो बाँकीको हामीले चाहिँ हेर्नुहोस् त यो हाम्रो कतिको यो तल आउँछ, यो लाइन आइसक्यो, यो लाइन आइसक्यो र यतातिरको पनि यो लाइनहरू र यो लाइन हाम्रो आइसकेको छ। त्यो लाइनलाई अब यहाँ हामी कम्प्लिट गर्नतिर जाउँ है त। सो सुरुमा हामी के गर्छौँ भनेदेखि यतिको साइजको हाम्रो यो आउँछ, त्यो कुरा हामीले थाहा भइसकेको छ। यसलाई हामीले 2B ले चाहिँ के गरौँ पहिला कलर गरौँ है त। यतिको कतिको भनेपछि यो यतिको जुन साइड छ यतिको साइड बराबर है त। सो यो भनेको हाम्रो चाहिँ यो यतिको यहाँदेखि है त, यो यतिको जुन साइज रहेको छ यो यहाँबाट चाहिँ हामीले चाहिँ यो यतिको साइड बराबर यता आउँछ र त्यतिकै साइड बराबर हाम्रो यता पनि आउँछ है त यो। सो त्यतिकै साइड बराबर यता पनि हाम्रो यो आउँछ, यहाँबाट चाहिँ यतिको है त। हेर्नुहोस् दुइटै साइड हाम्रो आइसकेको छ। अब बाँकीको हाम्रो यो जुन होरिजेन्टल लाइन रहेको छ त्यो होरिजेन्टल लाइनलाई तान्यो भनेदेखि हाम्रो टप भ्यू लगभग लगभग कम्प्लिट हुन जान्छ। सो यहाँदेखि हाम्रो यो यतिको चाहिँ हामीले देखाउनु पर्ने हुन्छ। सो यो यतिको हाम्रो यो डार्क देखिन्छ, यतातिर पनि हाम्रो यो डार्क देखिन्छ। त्यसै गरी चाहिँ तलको पनि हाम्रो यो डार्क देखाइएको छ क्वेसनमा, यसलाई देखाउँ र यसलाई हामी यसरी देखायो भनेदेखि हाम्रो हेर्नुहोस् त यतिको चाहिँ हाम्रो यो आउने भयो। यो अब बाँकीको यो हेक्जागोनल यो जुन रहेको छ यो हेक्जागोनल हामीले चाहिँ डार्क देखाउनु पर्ने हुन्छ 2B ले है त। सो हेक्जागोनललाई पनि के गरौँ भनेदेखि यसरी मैले चाहिँ फ्री ह्यान्ड गरिरहेको छु, अलिक तल माथि हुन सकिन्छ। अलिकति यो पातलै देखियो, अलिकति यो पातलै देखियो है त, अलिकति यो पातलो देखिरहेको छ, तपाईँले बुझ्नु होला है त। कालो पेन्सिल भनेको सबै 2B pencil हो है त। यसलाई पनि यसरी डार्क गरेर देखाउँ है त। यो सबै चाहिँ के हुन्छ 2B हुन्छ है त। ल साथीहरू, हामीले चाहिँ सबैलाई कलर गरिसकेका छौँ, अर्थात् 2B पेन्सिलले हामीले युज गरिसकेका छौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ फिगरमा जस्तो यहाँ देखिरहेको छ, मैले एकचोटि यसलाई इरेज गरिदिएँ। यो जस्तो हामीले देखिरहेको छ त्यस्तै हामीले चाहिँ यो ड्र गर्नुपर्ने हुन्छ। सो लगभग लगभग हामीले चाहिँ कम्प्लिट ड्र गरिसकेका छौँ यो फिगर। र बाँकीको जुन हाम्रो यो पोर्सनहरू जस्तै यो पोर्सन, यो पोर्सन, यो पोर्सन देखेको छैन नि यहाँ अहिलेको हामी ड्र गर्दाखेरि, त्यो पछि हामीले जति बेला फिगर कम्प्लिट गर्छौँ त्यसपछि हामीले के गर्छौँ भनेदेखि यहाँ त्यो कुराहरू चाहिँ देखाउनेछौँ। अर्थात् मैले के भने भनेदेखि जस्तै हाम्रो यो लाइन भयो नि, यो लाइन, यो लाइन, यो लाइनहरू छ नि त यहाँ, यो लाइनहरू, यो लाइनहरू छ नि त यहाँ, तर यहाँ हामीले देखाएको छैन नि त। जब हामीले फिगर कम्प्लिट गर्छौँ त्यसपछि हामीले चाहिँ के गर्नेछौँ, यो लाइन, यो लाइनहरू चाहिँ देखाउनेछौँ है त। अहिलेलाई हामीले यति मात्र चाहिँ कपी गरेछौँ है त। ल अब डाइमेन्सन कुराहरू जुन हामीले छ त्यो डाइमेन्सन्स हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। सो डाइमेन्सन्स पहिला हामी देखाइहालौँ है त। सो यो भनेको सबै कुरा हामीले 2H पेन्सिलले गर्नुपर्छ। मैले फेरि भने यहाँदेखि यहाँ है त, डाइमेन्सन गर्दाखेरि यहाँदेखि यो जुन रहेछ यसलाई प्रोजेक्ट गरेर यहाँ ल्याउने, भर्टिकली डाउनवार्ड ल्याउने, यो सबै 2H पेन्सिलले गर्ने। र जति बेला हामीले चाहिँ यहाँ डाइमेन्सन्स फिगर हामीले जति बेला यहाँ लेख्छौँ त्यो लेख्दाखेरि हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि 2B pencil चाहिँ युज गर्नुपर्ने हुन्छ। सो 2B pencil use गरेर यहाँ हाम्रो कति गरेको छ साइज भनेको 40 गरेको छ। सो यहाँ 2B पेन्सिलले हामीले चाहिँ 40 चाहिँ लेखिदिनुपर्छ है त। र बाँकीको यो जुन साइडहरू रहेको छ डाइमेन्सनको साइड, सो त्यो पनि देखाउनु होला। यो साइड हाम्रो कतिको रहेको छ, यहाँदेखि यहाँसम्मको भनेको हाम्रो कतिको रहेको छ भनेदेखि 30 को रहेको छ। सो यो 30 चाहिँ देखाइदिनु होला। त्यसै गरी एउटा साइड चाहिँ यसरी चाहिँ पातलो पेन्सिलले अर्थात् 2H पेन्सिलले हामी के गर्नुपर्ने हुन्छ, यो चाहिँ सबै चाहिँ 2H पेन्सिलले यहाँबाट प्रोजेक्ट गरेर यो लाइन यो साइड चाहिँ देखाइदिनुपर्छ। यो भनेको 2H पेन्सिलले यति। र यहाँ डाइमेन्सन फिगर लेख्दाखेरि हामीले के गर्नुपर्छ भनेदेखि 2B pencil चाहिँ युज गर्नुपर्ने हुन्छ डाइमेन्सन फिगर लेख्दाखेरि। यहाँ अब हामीले के गरौँ भनेदेखि यहाँ चाहिँ हाम्रो कतिको साइड हो यो भनेको 35 को। सो यहाँ हामीले चाहिँ 35 यहाँ क्वेसनमा जसरी दिएको छ यसरी भर्टिकलमा त्यसरी नै यहाँ लेख्नु होला। मैले होरिजेन्टलमा लेखेँ, त्यो ख्याल गर्नु होला है त। ल तलको 100 हामीले लेखिसकेको छौँ। अब हामीले चाहिँ फिगर लगभग लगभग हामीले सबै कुराहरू यहाँ गरिसकेको छौँ, क्वेसनमा जति कुरा दिएको छ। अब हामीले के गर्छौँ भने यसको चाहिँ सोलुसन गर्नतिर जान्छौँ है त। सो अब सोलुसन गर्नको लागि पहिला हामी के गर्छौँ भने नेमिङ गर्छौँ है त। नेमिङ गर्छौँ हामीले, जुन हामीले यहाँ कुराहरू ड्रइङ गरेछौँ त्यसको हामी के गर्छौँ भने नेमिङ गरिदिन्छौँ, ताकि चाहिँ पछि हामीलाई के होस् भनेदेखि हामीले सोलुसन गर्दाखेरि सजिलो होस्, त्यसको लागि हामी के गर्छौँ नेमिङ गर्छौँ। जस्तै चाहिँ यो पोइन्टबाट म नेमिङ गर्न सुरु गर्छु। एलाई म के गर्छु ए मान्छु, यसलाई यो हेक्सागोनलको यो अर्को पोइन्टलाई बी मान्छु, यसलाई म सी मान्छु, यसलाई म डी मान्छु, यसलाई म यो पोइन्टलाई म ई भन्छु र यो पोइन्टलाई म के गर्छु एफ चाहिँ भन्छु है त, एफ चाहिँ म भन्छु। सो अब यो पोइन्टलाई म प्रोजेक्ट गरेर माथितिर जुन लगेछु यहाँ हेर्न सक्नुहुन्छ यो लाइन जुन हाम्रो गएको छ यो लाइन भनेको हाम्रो के हो ई र एफ को हाम्रो चाहिँ यो प्रोजेक्सन लाइन हो है त। यो भनेको हाम्रो के हो ई र एफ को चाहिँ हाम्रो प्रोजेक्सन हो। यो भनेको हाम्रो ई र एफ को हाम्रो के हो प्रोजेक्सन। सो यहाँतिरको माथितिर जुन देखाएको छ त्यसलाई मैले एफ ड्यास र ई ड्यास भनेर देखाउँछु, सेमले देखाउँदिनु पर्दैन किनभने यो भनेको अर्को प्लेनमा गएको छ। सो अर्को भनेको यो जुन प्रोजेक्सन गरेर यो लाइन ल्याएको छु यो भनेको हाम्रो ए र डी ड्यास हो, यो भनेको हाम्रो ए ड्यास र अर्को चाहिँ डी ड्यास यो हो। र यो प्रोजेक्सन गरेर ल्याएको लाइनलाई म सी ड्यास र अर्को के भन्छु भने बी ड्यास चाहिँ हामीले भन्छौँ है त। बी ड्यास र सी ड्यास चाहिँ हामीले चाहिँ यसलाई चाहिँ भन्छौँ। अब हामीले के गर्छौँ भनेदेखि यो जुन हेक्सागोनल यतातिर हामीले बनाएको छौँ यसलाई पनि म के गर्छु भनेदेखि नेमिङ चाहिँ गर्छु, यसलाई पनि म के गर्छु नेमिङ चाहिँ गर्छु। सो यतातिरको सबै माथिको पोर्सनलाई मैले ड्यास देखाएको छु, सो यतातिरको पनि म के गर्छु भनेदेखि ड्यासले म के गर्छु रिप्रेजेन्ट गर्छु है त। सो एलाई मैले 1 ड्यास भने, यो पोइन्टलाई मैले 1 ड्यास भने, यसलाई म 2 ड्यास भने है त। त्यसै गरी चाहिँ यसलाई चाहिँ म के गर्छु 3 ड्यास भन्छु, नत्र छोडिदिनु एकैचोटि हामी यो गर्दाखेरि नै त्यो कुरा देखाउँला, यसलाई कन्फ्युजन हुन सकिन्छ तपाईँहरूलाई है त। सो मैले चाहिँ यसलाई चाहिँ हटाइदिएँ, यति मात्र हामीले चाहिँ यसलाई चाहिँ के गरौँ यो कुरा गरौँ है त। अब यति गरिसकेपछि अब हामीले के गर्छौँ भनेदेखि यसको सोलुसन गर्नतिर जान्छौँ है त। जस्ट हामीले यसले नेमिङ गरेर राखेको छौँ। सो अब हामी के गर्छौँ यसको चाहिँ सोलुसन गरेर जान्छौँ। सोलुसन गर्नको लागि हामीले के गर्छौँ भनेदेखि जुन यो पोइन्टहरू रहेको छ त्यो पोइन्टहरूलाई हामी के गर्छौँ भने जसरी यहाँबाट हामी प्रोजेक्सन गरेर यतातिर लान्छौँ त्यसरी नै यताबाट पनि हामी के गर्छौँ भनेदेखि प्रोजेक्सन गरेर चाहिँ यतातिर चाहिँ लान्छौँ है त। जस्तै यो पोइन्टलाई मैले सपोज 1 पोइन्ट म मान्छु है त। यो पोइन्टलाई म एकैछिन यो पोइन्टलाई 1 पोइन्ट पहिला कलर युज गरौँ, कलरको लागि यहाँ चाहिँ म रेड युज गरिदिन्छु है त। रेड टु यो चाहिँ रेफरेन्सको लागि लिन्छौँ। जस्तै यो पोइन्टलाई म के गर्छु 1 पोइन्ट मान्छु है त। यो हेक्सागोनलको यो पोइन्टलाई मैले अघि भर्खरै भनेको थिएँ, यसलाई म 1 पोइन्ट मान्छु भनेदेखि यहाँबाट प्रोजेक्सन गरेको ल्याएको लाइन जुन दिएको छ यो लाइन हेर्नुहोस् त, यो लाइन जुन दिएको छ यो लाइनलाई चाहिँ म के भन्न सक्छु 1 र 1 चाहिँ पोइन्ट हामीले भन्न सक्छौँ यसलाई हेर्नुहोस् त यहाँदेखि यो गएको छ, यसलाई चाहिँ म के गर्छु, तपाईँले बुझ्नलाई सजिलो होस् त्यही भएर मैले नेमिङ गरिदिएको छु क्या। जस्तै यो पोइन्टलाई मैले यहाँ हेर्नुहोस् त, यसलाई 1 मैले भनेदेखि यसलाई पनि म के गर्छु 1 भन्दैछु, यहाँको 1 गएको छ यहाँ, यहाँ गइसकेपछि यहाँ 1 ड्यास भयो भनेर बुझ्नलाई मैले नेमिङ गरिदिएँ। तपाईँले नगर्दा पनि भयो, तपाईँलाई बुझाउनको लागि मैले चाहिँ यो कुराहरू यहाँ गरिराखेको छु है त। ल अब हेर्नुहोस्, अब यहाँ 1 1.1 जुन रहेको छ यहाँबाट हामीले यो प्रोजेक्सन गरेर यसरी माथि लाने र यहाँबाट जुन 1 रहेछ यसलाई चाहिँ प्रोजेक्सन गरेर यहाँ होरिजेन्टल ल्याउने भनेपछि त्यो पोइन्ट कहाँ मिट भइरहेको छ त्यो पोइन्ट चाहिँ हामी देखाउनतिर जान्छौँ। हेर्नुहोस् त कहाँबाट कहाँ, हेर्नुहोस् यहाँबाट जुन यो पोइन्ट रहेको छ यो पोइन्टबाट म के गर्छु, यो पोइन्टबाट यसरी होरिजेन्टल म यसरी लान्छु। यो भनेको 1, यो भनेको हाम्रो के भयो 1 1 ड्यास जुन यहाँ रहेको छ यो भनेको हाम्रो यहाँतिर कुन गयो, यहाँतिर हाम्रो 1 ड्यास गयो, यो भनेको हाम्रो यतातिर 1 ड्यास, 1 ड्यास भनेको यो यहाँबाट 1 ड्यास गयो। फेरि यहाँबाट जुन यो 1 को रहेको छ यो यहाँबाट यो 1, यो त यहाँ आएको छ, यहाँबाट यसरी हामीले माथितिर यसरी प्रोजेक्सन गरेर ल्याउँदाखेरि त्यो पोइन्ट दुइटै कहाँ मिट भयो त, यहाँ मिट भयो भनेपछि एउटा पोइन्ट हाम्रो यहाँ हुने भयो, बुझ्नुभयो, एउटा पोइन्ट चाहिँ हाम्रो यहाँ हुने भयो। त्यसै गरी यहाँतिर हामीले हेर्छौँ भनेदेखि, त्यसरी हामीले यहाँतिर हेर्छौँ भनेदेखि यो पोइन्टलाई सपोज मैले चाहिँ यसलाई 1 म नेमिङ नै गरिदिन्छु, यसलाई 1, यसलाई 2, यसलाई 3 होइन, यसलाई 3, यसलाई 4 होइन, यसलाई 5 र यसलाई म के गर्छु 6 चाहिँ मानिदिन्छु है त, 2 dash 3 dash 4 dash 5 dash, ताकि बुझ्नलाई सजिलो होस् है तपाईँहरूलाई। ल हेर्नुहोस् त यो जुन हाम्रो यो 1 ड्यास रहेको छ यो 1 ड्यास यहाँबाट लाग्दाखेरि यहाँ आयो र यहाँ 1 यसरी प्रोजेक्ट यहाँ गएपछि यहाँ आयो र यतातिर माथि गएपछि चाहिँ हाम्रो यहाँ आयो। फेरि यो पोइन्टलाई यदि म यतातिरको पोइन्ट हेर्छु यहाँ भनेदेखि यो भनेको हाम्रो 4 ड्यास हो नि त, यो 4 ड्यास यहाँबाट गएको, यहाँबाट गएको भनेको यो यताबाट गएको भनेको 4 ड्यास, 4 ड्यास यहाँबाट गएको र यो 4 जुन यहाँ आएको छ यहाँ, यो भनेको त हाम्रो 4 को लागि पनि हो नि त, यो भनेको हाम्रो 1 र 4, 1 र यताबाट 4 र यताबाट। सो यहाँबाट जुन 4 यताबाट आएको छ जुन 4, त्यो 4लाई माथितिर प्रोजेक्ट गर्नु भने दुइटै कहाँ मिट भएको छ, यहाँ मिट भएको छ भनेपछि अर्को पोइन्ट चाहिँ हाम्रो यहाँ चाहिँ आउने भयो, अर्को पोइन्ट चाहिँ हाम्रो यहाँ चाहिँ आउने भयो। त्यसै गरी चाहिँ हामीले चाहिँ अर्को साइड पनि हेर्न सक्छौँ। अर्को साइड भन्नाले कतातिरको हामीले हेर्छौँ भनेदेखि यो अब चाहिँ हामीले चाहिँ यो यतातिरको हेर्छौँ, यतातिरको। सो यताबाट चाहिँ आएको 4को लाइन र यताबाट गएको हेर्नुहोस् त यो 1 र 4 जुन रहेको छ यतातिरको भनेदेखि यहाँबाट गएको लाइन भनेपछि यहाँ चाहिँ मिट भइरहेको छ दुइटै। सो यो अर्को पोइन्ट चाहिँ हाम्रो यहाँतिर चाहिँ आउन जान्छ र त्यसै गरी चाहिँ यहाँबाट आएको लाइन यतातिरको लागि यो साइडको लागि र यताबाट आएको जुन यो लाइन रहेको छ यताबाट आएको यो लाइन त्यो कहाँ मिट भइरहेको छ, यहाँ मिट भइरहेको छ भनेपछि अर्को पोइन्ट हाम्रो चाहिँ के हुन्छ यहाँ चाहिँ आउँछ है त। सो चारटै कुनामा हाम्रो चारवटा पोइन्ट यसरी आउनुभयो, यता साइडतिरको यहाँ, यतातिरको यहाँ, यतातिरको यहाँ र यतातिरको चाहिँ हाम्रो यहाँ चाहिँ के भयो पोइन्टहरू चाहिँ हाम्रो के भयो आउने भयो। अब त्यसै गरी हामीले के गर्छौँ भनेदेखि त्यसै गरी अब हामीले के गर्छौँ भनेदेखि नेक्स्ट पोइन्ट हामीले प्रोजेक्सन गर्नतिर जान्छौँ। नेक्स्ट पोइन्ट भनेको म यो जुन सीको रहेको छ यसलाई म के गर्छु भनेदेखि अब प्रोजेक्ट गर्नतिर जान्छौँ। सो यो सी पोइन्टलाई म यसरी जसरी प्रोजेक्ट यहाँ गऱ्यो भनेदेखि अब यसलाई म के गर्छु होरिजेन्टली माथितिर ल्याउँछु है त। यसरी चाहिँ म के गर्छु भनेदेखि यो पोइन्टलाई यदि मैले चाहिँ होरिजेन्टली भर्टिकली यसरी चाहिँ मैले माथि ल्याउँछु भनेदेखि यो पोइन्ट हाम्रो दुई ठाउँमा कटिरहेको छ। हेर्नुहोस् त एउटा यहाँ ठाउँमा र एउटा यहाँ ठाउँमा, दुई ठाउँमा कटिरहेछ नि त। यहाँ 6 भयो, यो पोइन्टलाई म 7 मानिदिन्छु है त, या कि केही पोइन्ट भनेर तपाईँ इन्डिकेट गर्नु होला। यो आयो र यहाँबाट अब के गर्छौँ भने होरिजेन्टली यसरी चाहिँ हामी के गर्छौँ लान्छौँ है त। पहिला यहाँबाट हामी माथिबाट होरिजेन्टली यसरी लागौँ, यसरी चाहिँ माथिबाट यसरी हामी होरिजेन्टल लगायौँ। सो अब यो पोइन्ट कहाँ कटिरहेको छ हेर्नुहोस् त। हेर्नुहोस् यो पोइन्ट यहाँबाट प्रोजेक्सन गरेर ल्याउँदाखेरि यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो पोइन्ट, यो जहाँबाट प्रोजेक्सन गरेर लाँदा पनि यो लाइन सबै एउटै एउटै प्रोजेक्सन जान्छ, सेम लाइनमा जान्छ नि त हो। र यहाँबाट गएको यो लाइन भयो र अब यहाँबाट यो सीबाट चाहिँ यसरी हामीले यसरी जुन माथितिर ल्याएछौँ र यो पोइन्टबाट हामीले प्रोजेक्सन गरेर ल्याउँदाखेरि यो पोइन्ट हाम्रो कहाँ छ यहाँ चाहिँ आइरहेको छ। यो पोइन्ट भनेको हाम्रो, यो पोइन्ट भनेको हाम्रो एउटा पोइन्ट भनेको अर्को पोइन्ट भनेको यहाँ आइरहेको छ, यो ठाउँमा अर्को पोइन्ट हाम्रो आइरहेको छ। त्यसरी हामीले यतातिर हेर्छौँ भनेदेखि यहाँबाट हेर्नुहोस्, यहाँबाट आएको लाइन यहाँ र यहाँबाट हाम्रो लाइन जान्छ नि त, यो अर्को लाइन यतातिरको पनि सेम अर्को साइडको हामीले यतातिर लाग्यो भनेदेखि हेर्नुहोस् त, यतातिर हामीले लाग्यो भनेदेखि यो भनेको यो पोइन्टमा आउँछ। यसरी हेर्नुहोस् त, यो यसरी गएपछि यो पोइन्टमा आउँछ र यहाँबाट भर्टिकल ल्याउँदा भने सेम लाइन यहीँ नै आउँछ। भनेपछि यहाँबाट आएको भर्टिकल लाइन भनेको यो लाइन भयो र यही लाइन यसरी माथि गएको र यहाँबाट गएको लाइन भनेको यहाँ, भनेपछि अर्को पोइन्ट भनेको यतातिरको भनेको हाम्रो कहाँ आइरहेको छ भनेपछि यहाँतिर हाम्रो आइराखेको छ। अर्को भनेको हाम्रो यहाँतिर चाहिँ अर्को पोइन्ट चाहिँ आइराखेको छ। सो यो पोइन्ट भनेको अर्को पोइन्ट हाम्रो आउने भयो। अब त्यसै गरी चाहिँ यतातिरको जुन पोइन्ट रहेको छ यो यहाँ पनि हाम्रो हेक्सागोनललाई काटेको छ। यहाँबाट पनि हामी के गर्छौँ भनेदेखि होरिजेन्टल लाइन यसरी हामीले तान्छौँ। सो अब हेरौँ, यहाँबाट गएको होरिजेन्टल लाइन यो हो र यहाँबाट यही लाइनलाई हामी यसरी तलतिर हेर्दाखेरि यहाँबाट गएको लाइन कहाँ छ यहाँ, भनेपछि अर्को पोइन्ट भनेको हाम्रो यतातिर कतै आइरहेको छ यतातिर। र सेम यतातिर हामीले हेऱ्यौँ भनेदेखि यहाँबाट गएको लाइन यो र त्यही लाइन, यही लाइन जुन रहेको छ यसबाट यहाँबाट हेर्दाखेरि माथितिर गएको लाइन यो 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 हेर्नुहोस् त कहाँबाट भनेपछि ई र एफ को बिचमा। हेर्नुहोस् त ई र एफ को कतै हाम्रो यता यो लाइन रहेछ, यसलाई माथितिर तान्दा यो लाइन र यताबाट हेर्नुहोस् त योबाट हामीले तान्दाखेरि यो लाइन, यो भनेपछि कहाँ रहेछ, यहाँ आयो, यहाँ आयो, दुइटै लाइन कहाँ मिट गरेछ। अर्थात् हामीले यहाँबाट के बुझिरहेछौँ भनेदेखि यो टप भ्यूको जुन हेक्सागोनल छ त्यहाँबाट माथितिर लाइन तान्ने भर्टिकल र साइड भ्यूको जुन हेक्सागोनल छ त्यहाँबाट होरिजेन्टल लाइन तान्ने र यहाँबाट गएको भर्टिकल लाइन र यहाँबाट होरिजेन्टल लाइन जहाँ मिट हुन्छ त्यो पोइन्ट हाम्रो अर्को चाहिँ आउन जान्छ है त। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यति हामीले चाहिँ गरिसकेछौँ। अब हामीले के गर्छौँ भनेदेखि हेक्सागोनलको अर्को हामीले चाहिँ यो पोइन्ट जुन यहाँ कटेको छ, यहाँ यो ठाउँमा यसरी गएको छ, यो लाइनलाई अब के गर्छौँ भनेदेखि हामी भर्टिकल चाहिँ अर्को कलरलाई म देखाइदिन्छु है त, ताकि कन्फ्युजन नहोस्। अर्को कलर भनेको मैले चाहिँ यो कलर युज गर्छु है त। ल, अब यहाँबाट जुन हाम्रो यो गएको छ यसलाई हाम्रो यो पोइन्ट र यो पोइन्ट भनेको दुइटै त एउटै ठाउँमा हुन्छ। सो दुइटै ठाउँबाट हामी के गर्छौँ भने यसरी चाहिँ के गर्छौँ भनेदेखि पोइन्ट चाहिँ हामी यसरी चाहिँ लान्छौँ है त। यसलाई तल गरिदेऊ, यसरी चाहिँ हामी के गर्छौँ भर्टिकली माथितिर यसरी लग्यो। यो भनेको हाम्रो कहाँ कहाँबाट भने कि यो पोइन्ट र यो पोइन्टलाई मैले के नामले यहाँ इन्डिकेट गर्न सक्छौँ है त। यो लाइन कुन हो भनेदेखि हेर्नुहोस्, यो पोइन्टबाट मैले तानेको भने यसरी भर्टिकल गयो र यही पोइन्टबाट यसरी हामीले जुन तानेको छ यो भनेको हाम्रो यहाँ भयो नि त, यो भनेको हाम्रो 3 को हो। हेर्नुहोस् त, यो भनेको हामी यो पोइन्टलाई हामीले 3 भनेको थियौँ नि, यो 3बाट यहाँ आएको भनेपछि अर्थात् यो भनेको हाम्रो चाहिँ 3 को हो है त। यहाँ आएको जुन हाम्रो छ यो भनेको 3 हो र यो हाम्रो जुन माथितिर यो जुन आएको छ यो भनेको हाम्रो हेर्नुहोस् त यो आएको हाम्रो 3 हुने भयो र यो तलतिरको जुन हाम्रो यो आएको छ यो भनेको यतातिर भनेको यो हाम्रो के हो 5 को, यहाँ भनेको हाम्रो यो पोइन्ट भनेको हाम्रो 5 को। हेर्नुहोस् त यो भनेको 5 र 6 दुइटैबाट यसरी गइरहेको छ र यता पनि आइरहेको छ। त्यो कुरा हामीले चाहिँ के गर्छौँ भनेदेखि यहाँ चाहिँ के गर्छौँ ड्र चाहिँ गर्छौँ है त। यहाँ हामी के गर्छौँ ड्र चाहिँ हामी गर्छौँ है त। ल, अब हामीले के गर्छौँ भनेदेखि जुन हाम्रो यो 3 को र यो यतातिरको जुन गएको छ यो 3 र 5 को त्यो लाइनलाई यतातिर ल्याउँछौँ र 2 र 6 को जुन यतातिर छ त्यसलाई हामी ल्याउँछौँ। सुरुमा हामीले के गर्छौँ भनेदेखि यो जुन हाम्रो यो पोइन्ट गएको छ यो पोइन्ट हामीले यो पोइन्टलाई हामी 2 पोइन्ट मानेछौँ, यो पोइन्टलाई हामीले 2 पोइन्ट मानेछौँ हेक्सागोनलको। सो यो पोइन्टलाई हामी के गर्छौँ होरिजेन्टल ल्याउँछौँ र यो लाइनलाई पनि के गर्छौँ होरिजेन्टल ल्याउनतिर जान्छौँ है त। सो डिफ्रेन्ट डिफ्रेन्ट कलरले म देखाइदिन्छु ताकि तपाईँहरूले चाहिँ कन्फ्युजन नहोस्। यहाँबाट जुन आएको यो पोइन्ट छ यो पोइन्टलाई हामीले यसरी के गर्छौँ तान्छौँ है त। यसरी हामी के गर्छौँ तान्छौँ, यसरी चाहिँ हामीले तानिदिन्छौँ। यो भयो। हेर्नुहोस् अब यहाँबाट यो पोइन्टबाट 3बाट जुन हाम्रो गएको छ यो भनेको 3 र 2 दुइटैको हो नि त। हेर्नुहोस् यो 3 र 2 दुइटैको हो नि, यो त 3 र 2 दुइटैको हो नि त, यो 3 र 2 दुइटैको हो नि त, 3 र 2। हेर्नुहोस् त 3 र 2 को यो दुइटै पोइन्ट हो नि, यहाँबाट पनि तान्यो भने यहीँ आउँछ, यहाँबाट तान्यो भने सेम लाइन आउँछ नि त 2 र 3। सो यो भनेको 2 र 3 को यो लाइन हो, 2 र 3 को। ल, सो 2बाट हामीले तान्यौँ, 2बाट हामीले यताबाट तानेछौँ होरिजेन्टल यता आयो र फेरि यही 2बाट पनि माथि तानेछौँ भनेदेखि हाम्रो पोइन्ट कहाँ आयो यहाँ चाहिँ पोइन्ट चाहिँ आउने भयो, यहाँ चाहिँ हाम्रो चाहिँ अर्को पोइन्ट चाहिँ यहाँ चाहिँ हाम्रो आउने भयो यो पोइन्ट। त्यसै गरी चाहिँ यो 3 को जुन रहेको छ यो 3 को, यो 3बाट पनि हामीले तान्न सक्छौँ है त। 3बाट हामीले तान्यो भनेदेखि यहाँबाट यो 3बाट यसरी माथि गएको छ र यहाँबाट फेरि हामीले 3 को तान्छौँ भनेदेखि हेरौँ कहाँ जान्छ है त। यहाँबाट भनेको 3 को भनेको कहाँबाट यहाँ यो पोइन्टबाट 3 भयो नि त, यो पोइन्ट हो। यहाँबाट हामीले चाहिँ यसरी चाहिँ 3 को चाहिँ के गरौँ लाइन तानौँ है त, 3बाट चाहिँ लाइन तानौँ। सो हेर्नुहोस् 3बाट गएको यो लाइन हो र यहाँ 3बाट गएको लाइन यो हो भनेपछि अर्को पोइन्ट भनेको हाम्रो यहाँ आइरहेको छ, अर्को पोइन्ट भनेको हाम्रो यहाँ आइरहेको छ। त्यसै गरी हामीले यतातिर पनि हेर्छौँ भनेदेखि यो 3बाट हेर्छौँ भनेदेखि यहाँ यो लाइन गएको छ र यहाँबाट आएको जुन 3 को लाइन रहेछ यहाँबाट, भनेपछि यहाँबाट हामीले होरिजेन्टल भर्टिकल तान्नुपर्छ। सो यो पोइन्ट यता पनि आउँछ। सो यसलाई पनि एकैचोटि देखाउँ ताकि चाहिँ कन्फ्युजन तपाईँले चाहिँ अलिक कम होस् है त। सो यो दुइटै लाइन यहीँबाट आउँछ, यहाँबाट तान्दाखेरि अब हेर्नुहोस् त यो 3 को है त, यहाँबाट आएको 3 को लाइन र यहाँबाट यहीबाट यो गएको यो लाइन 3 को लाइन हेर्नुहोस् त यहाँबाट गएको कहाँ मिट हुन्छ यो पोइन्टमा मिट हुन्छ। सो अर्को पोइन्ट भनेको हाम्रो यहाँतिर आउने भयो, अर्को पोइन्ट भनेको यहाँतिर हाम्रो चाहिँ यो चाहिँ हाम्रो आउने भयो है त, अर्को हाम्रो यो आउने भयो, बुझ्नुभयो। त्यसै गरी अब 2 को यतातिरको पनि हेरौँ, 2 को भनेको यहाँबाट होरिजेन्टल गएको यो लाइन भयो र यहाँबाट आएको 2 को जुन लाइन रहेछ यो लाइन भनेको यही लाइन सेम रहेछ भनेपछि अर्को पोइन्ट भनेको हाम्रो यहाँतिर आउने भयो, अर्को पोइन्ट भनेको हाम्रो यहाँतिर चाहिँ आउने भयो यो पोइन्टमा है त। अर्को हाम्रो यो पोइन्टमा चाहिँ यो चाहिँ आउने भयो। अब त्यसै गरी हामीले चाहिँ यो जुन हाम्रो यो 5 को जुन रहेको छ यो 5 र 6 को यो लाइन, यो जुन 5 र 6 को रहेछ 5 र यो 6 को है त। अब 5 र 6 को हामीले गरेर हेरौँ, 2 र 6 भनेको एउटै लाइन आउँछ। हेर्नुहोस् त, यहाँबाट तपाईँले यदि तान्नु भनेदेखि यो लाइन र यो लाइन हेक्सागोनलको एउटैमा आउँछ। हेर्नुहोस् त, यो लाइन यो लाइन हेक्सागोनलको जस्तै एउटामा आएको थियो नि, हो त्यसरी यो 2 र 6 भनेको एउटैमा आउँछ। हेर्नुहोस् त, यहाँ म देखाइदिन्छु, यो लाइन र यो लाइन जुन देख्छ नि, यो माथिको यो लाइन र यो लाइन, यो लाइन र यो लाइन हेक्सागोनलको जहिले पनि के हुन्छ, एउटैमा आउँछ नि त, यो लाइन र यो लाइन है त। सो यो लाइनलाई हामीले 2 मानेछौँ, यो लाइनलाई हामीले यो पोइन्टलाई 2 मानेछौँ, यो पोइन्टलाई हामीले चाहिँ 6 मानेछौँ, यसलाई 1 मानेछौँ, यसलाई 3 मानेछौँ, यसलाई 4 मानेछौँ, यसलाई चाहिँ हामी 5 मानेछौँ। यसरी चाहिँ हामी हेक्सागोनलमा चाहिँ नेमिङ चाहिँ गरेको छौँ है त। सो अब यो 2 र 6 को यो 6बाट यदि हामी लाइन लाग्यो भनेदेखि यही लाइनमा जान्छ, यही लाइनमा, र यहाँबाट 6 को लाइन लान्छ भनेदेखि यहाँबाट गएपछि यही, भनेपछि यो पोइन्ट पनि के हुन्छ, यदि हामीले 6 को लाइन यहाँबाट तान्यौँ र यताबाट पनि 6 को लाइन तान्यौँ भनेदेखि हाम्रो के आउँछ, सेम यही पोइन्टमा आउँछ, जुन अलरेडी हामी चाहिँ अघि नै गरिसकेछौँ। त्यसै गरी 5 को हामीले तान्छौँ यताबाट होरिजेन्टल र यताबाट पनि हामी के गर्छौँ भने भर्टिकल लाइन 5बाट हामीले यसरी चाहिँ तान्छौँ भनेदेखि त्यो लाइन पनि हाम्रो के आउँछ, सेम यही पोइन्ट आउँछ। हेर्नुहोस् त, यो 5 यहाँबाट तान्यो भनेदेखि यो 5 र 3 भनेको यही लाइन आउँछ, एउटै लाइन आउँछ, र यसरी यहाँबाट भर्टिकल डाउन तानेर फेरि यहाँ आउँछ र यहाँबाट 5 को लाइन यसरी माथि हामीले तान्छौँ भनेदेखि यहाँबाट आएको 5 को लाइन र यहाँबाट गएको 5 को लाइन हाम्रो के हुन्छ, यही चाहिँ हाम्रो मिट हुन्छ। हाम्रो के हुन्छ भनेपछि यही पोइन्ट आउँछ। अर्को अब हाम्रो कुनै पोइन्ट छ कुनै छैन। अब हामीले के गर्छौँ कि फ्री ह्यान्डले चाहिँ के गर्छौँ, जोड दिन्छौँ। फ्री ह्यान्डले चाहिँ अब के गर्छौँ, हामी जोड्छौँ। सो यसको लागि हामी के गर्छौँ, 2B pencil चाहिँ हामीले के गर्छौँ, युज गर्छौँ। कहाँदेखि कहाँ जोड्ने, कहाँदेखि कहाँ जोड्ने, यो पोइन्ट र यो पोइन्ट। पहिला म यतादेखि गर्दा जान्छौँ, यो दुईवटा पोइन्टलाई हामीले जोडौँ, यो दुईवटा पोइन्टलाई हामी जोड्यौँ। त्यसपछि हामीले यो दुईवटा पोइन्टलाई जोडौँ, यसरी जोड्यौँ। त्यसै गरी यताको पनि हामी जोडौँ, यो दुईवटा पोइन्टलाई जोड्यौँ। त्यसपछि यो पोइन्टलाई हामीले यसरी जोडौँ। त्यसपछि यसलाई के गरौँ, हामीले यसरी चाहिँ तान्यौँ। भनेपछि फिगर हाम्रो यस्तो टाइपको चाहिँ आउने भयो। त्यसै गरी यहाँ भनेको हाम्रो डाइरेक्ट यसरी दुईवटा पोइन्टलाई जोड्ने, भर्टिकल डाउनवर्ड आउँछ, यसरी भर्टिकल डाउनवर्ड आउँछ। त्यसरी चाहिँ यसरी चाहिँ हाम्रो यो इन्क्लाइनेसन जस्तो भयो दुईवटा पोइन्टमा। त्यसै गरी यहाँ पनि हाम्रो डाउनवर्ड आउँछ, जस्तो फिगर यो साइड देखिन्छ त्यस्तै यता पनि देखिन्छ। त्यसपछि यो दुईवटा पोइन्टलाई जोड्ने, यो यसरी आउँछ। त्यसै गरी यसलाई भर्टिकल यसरी चाहिँ जोड्दाखेरि हाम्रो यसरी चाहिँ फिगर के आउँछ, यतातिर चाहिँ आउन जान्छ है त। सो यो चाहिँ हाम्रो के भयो, फ्रन्ट भ्यूमा चाहिँ यस्तो टाइपको चाहिँ हाम्रो के हुन्छ, फिगर चाहिँ देखिन्छ। अब बाँकीको जुन हाम्रो अनकम्प्लिट छ यहाँ, त्यो हामी देखाउन चाहन्छौँ। कुन भनेको यो लाइन जुन हाम्रो रहेको छ, यो लाइनहरू जुन रहेको छ, त्यो लाइनहरू अब हामी चाहिँ देखाउनतिर जान्छौँ। त्यो लाइन भनेको हाम्रो यहाँबाट चाहिँ देखिन्छ है त। त्यो लाइन भनेको हाम्रो यहाँबाट देखिन्छ, त्यसलाई हामीले यसरी चाहिँ देखाइदियौँ, यतातिर पनि हामीले देखाइदियौँ है त। यसलाई चाहिँ हटाउँ र यो पोइन्टबाट जुन गएको छ यो लाइन, यो लाइनलाई पनि देखाइदियौँ है त। त्यसै गरी चाहिँ यो लाइन जुन छ, यो लाइनलाई पनि हामी यसरी चाहिँ देखाइदियौँ, यहाँबाट जान्छ। त्यसै गरी चाहिँ यहाँबाट जान्छ। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ टप भ्यू चाहिँ लगभग कम्प्लिट भएको छ। त्यसै गरी यहाँतिर हाम्रो जुन फ्रन्टमा यो देखियो, टपमा जुन हाम्रो यो देखिएको छ यो लाइन, यसलाई पनि हामी यसरी चाहिँ डार्क गरेर देखाउँ 2B पेन्सिलले। यसलाई पनि हामी के गरौँ, 2B पेन्सिलले देखाउँ। यो यति चाहिँ हाम्रो आउने भयो, यति चाहिँ हाम्रो यो आउने भयो। अब त्यसपछि हामीले के गर्छौँ भनेदेखि बाँकीको जुन हाम्रो यो नेमिङहरू रहेको छ, त्यो नेमिङहरू पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, यहाँ चाहिँ देखाउन सक्नुहुन्छ। जस्तै हाम्रो यो यहाँबाट आएको 1 को लाइन रह्यो यो, त्यसै गरी यो भनेको हाम्रो कुन कुनको लाइन हो भनेदेखि यो लाइन भनेको हाम्रो, यसलाई पनि म सपोज चाहिँ म ए मानिदिन्छु, ल यसलाई म ए मानिदिन्छु र यसलाई म बी मानिदिन्छु भनेदेखि यहाँबाट गएको लाइनलाई म यो पोइन्टलाई म ए भनिदिन्छु, ए। त्यसै गरी यहाँबाट यो गएकोलाई म बी भनिदिन्छु, यो बी गयो यहाँबाट होइन। त्यसै गरी यो लाइन भनेको हाम्रो के हो, 3 र 5 को, यो पोइन्ट भनेको हाम्रो के हो, 3 र 5 को। योलाई 2B पेन्सिलले चाहिँ देखाउनु पर्दैन, यो चाहिँ 2H पेन्सिलले चाहिँ देखाउँ है त। यो चाहिँ 2H पेन्सिलले चाहिँ यो कुरा देखाउँ। यो पोइन्ट भनेको, यो पोइन्ट जुन देख्छ यो भनेको 3 र 5 को हो, यो भनेको हाम्रो 3 र 5 को भयो यो पोइन्ट। यो पोइन्ट भनेको हाम्रो कतिको, 2 र 4 को हो। सो यो पोइन्ट पनि 2 र 4 को हो देखाइदियो। यतातिर पनि सेम हुन्छ, 2 र 4 को भयो, यो 3 5 को भयो। यति गरिसकेपछि हाम्रो के हुन्छ भनेदेखि फिगर चाहिँ कम्प्लिट हुन्छ। अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेदेखि साइड भ्यू चाहिँ हामीले चाहिँ देखाउनु पर्ने हुन्छ है त। अब हामीले चाहिँ साइड भ्यू चाहिँ देखाउनु पर्ने हुन्छ। सो साइड भ्यू देखाउनको लागि हामीले यहाँ रेफरेन्स लाइनहरू तानिसकेछौँ। सो बाँकीको हाम्रो कतिको साइजमा चाहिँ आउँछ त्यो हामीले देखाउनुतिर जाउँ। हेर्नुहोस् त, यहाँबाट हामीले प्रोजेक्सन गरेर यो ल्याइसकेछौँ, यहाँ आएछौँ। यहाँबाट भर्टिकल लाइन हामीले तान्नेतिर जाउँ। यहाँबाट हामीले के गरौँ, भर्टिकल लाइन चाहिँ यसरी तानौँ। यहाँबाट हामीले चाहिँ यसरी चाहिँ भर्टिकल लाइन तानौँ। त्यसै गरी चाहिँ यतातिर हाम्रो जुन दिएको छ यो यहाँबाट यो पोइन्टबाट हामीले जुन तानेको छौँ त्यसलाई पनि तानौँ है त। त्यसलाई पनि हामी के गरौँ, तानौँ। अब यो तलको जुन हेक्सागोनलको यो रहेको छ यो, यसलाई पनि हामी तानौँ है त। यो पोइन्टबाट जुन हाम्रो यो लाइन दिएको छ यहाँबाट पनि हामी यसरी तानौँ, यो लाइनलाई पनि यसरी तानौँ, यहाँ आयो। र त्यसपछि यहाँबाट हामीले के गरौँ भनेदेखि भर्टिकल लाइन तानौँ है त, भर्टिकल लाइन तानौँ। सो हाम्रो साइड भ्यू चाहिँ कतिकोमा आउँछ हामीले चाहिँ यहाँबाट चाहिँ थाहा हुन्छ है त। साइड भ्यू हाम्रो चाहिँ यतिकोमा आउँछ है त। यतिकोमा हाम्रो यो साइड आउने भयो र माथिको हाम्रो यो साइड चाहिँ आइसकेको छ। सो अब हामीले चाहिँ के गरौँ, यसलाई 2B पेन्सिलले देखाउँ है त। यहाँबाट चाहिँ हाम्रो यो आउने भयो, यतिको हाम्रो चाहिँ यो रेक्ट्याङ्गल जस्तो यहाँ देखिन्छ। सो यसलाई चाहिँ हामीले चाहिँ टु बी पेन्सिलले देखाउँ है त। सो यहाँदेखि यहाँसम्म हाम्रो यो आउँछ, यो यति भयो। त्यसै गरी चाहिँ यो तलमा चाहिँ हाम्रो यो पोइन्टदेखि यो पोइन्टसम्म है त, यहाँदेखि चाहिँ यहाँसम्म हाम्रो यो देखिन्छ। त्यसै गरी चाहिँ अब चाहिँ साइडको दुइटै भर्टिकल लाइन चाहिँ हाम्रो यतातिरको हाम्रो यतिको साइजमा आएको छ, हेर्न सक्छौँ। हामीले तल माथि गर्दाखेरि यो पोइन्टलाई हामीले यसरी तान्दाखेरि यतिकोमा आएको छ। त्यसै गरी यतातिरको पनि हाम्रो यतिको साइजमा हाम्रो आएको छ है त। सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यसरी चाहिँ हाम्रो के हुन्छ, यस्तो चाहिँ हाम्रो चाहिँ यहाँबाट यो लाइन तान्दाखेरि यतिको साइज र माथिबाट आउँदाखेरि हाम्रो यसरी चाहिँ यो साइजमा हाम्रो यो साइड भ्यू आएको छ। र अब बाँकीको हाम्रो जुन रहेको छ यहाँ त्यो हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। कुन कुन कुरा हामीले देखाउनु पर्ने हुन्छ भनेदेखि जुन कुरा यो ए र बी हामीले तानेछौँ न, यो यहाँ यो जुन गएको छ नि यो लाइन यो हो, यो यहाँ पनि देखिन्छ हाम्रो के भन्छ साइड भ्यूमा देखिन्छ। सो यसलाई पनि हामीले के गर्छ डार्क गरेर चाहिँ देखाउनुपर्छ यो एबी गएको बेलालाई। सो यो एबी वालालाई हामी के गरौँ यसरी चाहिँ यसलाई पनि डार्क गरेर देखाउँ, यता तलतिर पनि के गरौँ डार्क गरेर देखाउँ, यो भयो। र त्यसै गरी यता पनि हामीले चाहिँ यो देखाउनु पर्ने हुन्छ है त। यो जुन हामीले तलबाट जुन मैले चाहिँ यो माथिको यो यहाँबाट तानेछौँ, यहाँबाट मैले तानेको थिएन नि त, किन तानेको थिएन भनेदेखि दुइटै लाइन चाहिँ सेममै आउँछ, त्यो भएर मैले चाहिँ यो देखाएको थिएन तपाईँहरूलाई। यसलाई पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यसरी चाहिँ देखाउन सक्नुहुन्छ है त। यो यतातिर आउँछ कतै, यो बिचमा आउँछ, यो बिचमा आउँछ। र त्यसपछि यहाँबाट हामीले के गर्छौँ भनेदेखि तान्छौँ भनेदेखि यो र यो बी र यतातिरको आएको दुइटै एउटै पोइन्टमा आउँछ है त। त्यो कुरा पनि तपाईँले चाहिँ ख्याल गर्नु। यो भनेको यो यताबाट चाहिँ हामीले यसरी तान्दाखेरि अब यहाँबाट चाहिँ हामीले टु बी पेन्सिलले चाहिँ यो देखाइदिउँ है त। यो भनेको यो यतिको हाम्रो चाहिँ के हुन्छ डार्क देखिन्छ, यतिको चाहिँ डार्क। यति गरिसकेपछि हाम्रो साइड भ्यू चाहिँ कम्प्लिट हुन्छ। यो जुन हाम्रो यो रहेको छ नि यो दुइटै पोइन्ट एउटैमा आउँछ क्या। यो जुन रहेको छ नि म यो अर्को कलर रेडै कलरले देखाउँ, यो भनेको यो भयो। ल यो जुन हाम्रो रहेको छ नि यो हो, यो दुइटै भनेको हाम्रो एउटैमा जान्छ र यो भनेको ए र यो बी र यो दुइटै भनेको एउटैमा जान्छ। त्यो भएर यो तलको मैले देखाएको थिएन यो, र यतातिरको पनि गर्दाखेरि त्यो त्यहीमा देखिन्छ। यो पोइन्ट र यो पोइन्ट एउटै हो नि त, यो पोइन्ट। त्यही भएर चाहिँ हाम्रो चाहिँ यो अघि नै हाम्रो आइसकेको थियो, त्यो यतातिरको देखाउनु पर्दैन तलतिरको, किनभने सेम पोइन्ट जसरी अघि आएको थियो नि त्यसरी नै आउँथ्यो, त्यही भएर चाहिँ हामी चाहिँ देखाएन है त। यति गरेपछि चाहिँ हाम्रो के हुन्छ भनेदेखि यो ड्रोइङ चाहिँ हाम्रो कम्प्लिट हुन्छ र हामीले 6 नम्बर चाहिँ आउँछ। र तपाईँहरूलाई चाहिँ अहिले पनि के कन्फ्युजन रहेको छ कसरी गर्ने के कुरा भने अहिले पनि कन्फ्युजन छ भनेदेखि तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। नेक्स्ट क्वेसनमा अब हामीले जति बेला चाहिँ इन्टरसेक्सनको प्रब्लम अर्थात् अर्थोग्राफिक ड्रोइङको इन्टरसेक्सनको जति बेला हामी नेक्स्ट प्रब्लम हामी लिएर आउनेछु त्यति बेला तपाईँले चाहिँ त्यो कुरा म क्लियर गराउनेछु। सो भिडियो कस्तो लागिरहेछ तपाईँले चाहिँ प्रतिक्रिया दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र साथीहरूले पनि के गर्नु साथीहरूले सेयर गरिदिनु होला। भिडियो बनाउन चाहिँ एकदम मेहनत लागिरहेको हुन्छ, तपाईँलाई थाहा नै छ हैन। सो अब चाहिँ नेक्स्ट भिडियोमा छिट्टै नै भेट्नेछु। सो तबसम्मको लागि बाई, टेक केयर।